नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकका ठूला सबै दलहरूको अन्तरपार्टी आन्तरिक पार्टी समस्या जटिल बन्दै गएको छ। नेपाली कङ्ग्रेसको अवस्था उस्तै छ। संस्थापन पक्ष र संस्थापन इतर पक्ष नेकपा माओवादी केन्द्रमा पनि त्यही खालको अवस्था देखिएको छ भने नेकपा एमालेमा त पार्टीभित्रको विवाद छताछुल्ल नै भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने भनिसके पछाडि पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली रक्षात्मक अवस्थामा पुगेका छन्। पार्टीभित्रको द्वन्द्व उस्तै छ भने फेरि वाम एकताको चर्चा प्रारम्भ भएको छ र वाम एकताको लागि विशेष गरी ठुला दल र वामपन्थी राजनीतिक नेतृत्वहरू बीचमा दोस्रो तहका नेताहरू बीचको छलफलले यतिखेर चर्चा पाएको छ। फेरि वाम एकताको सम्भावना देखा पर्न सक्छ या हुन सक्छ भन्ने पनि बहस र परिघटना सुरु भएको छ। त्योसँगै मुलुकमा विविध खालका घटनाक्रमहरू देखिएका छन्। भ्रष्टाचारका काण्डै काण्ड, कमिसन र घुस काण्डहरू पनि उस्तै खालले विस्फोट भएका छन् र केपी ओली नेतृत्वका मन्त्रीहरू घुस काण्ड र अडियो काण्डमा मुछिरहेका छन्। आम निराशा छ, मानिसहरूमा चरम निराशा छ। यो मुलुकमा केही पनि हुन सक्दैन भन्ने भाषा स्थापित भएको छ। युवाले मुलुक छोडिरहेका छन् र त्योसँगै मुलुकमा अहिले जुन खालको बहस भइरहेको छ, पुराना राजनैतिक नेतृत्वप्रति मानिसहरूको आकर्षण गुम्दै गएको छ र वैकल्पिक शक्तिको रूपमा देखा परेका रवि लामिछानेप्रति पनि मानिसहरूको फेरि आशंका प्रारम्भ भएको छ। रवि लामिछानेलाई प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान जारी छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपाका प्रवक्ता प्रकाण्ड सी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु, यहाँलाई सुनिलजी?
ठिकठाक छ। अब यो तपाईँहरू पछिल्लो समय कृषि उत्पादनसँग जोडिन खोज्दै हुनुहुन्छ र फेरि तपाईँहरू प्रतिस्पर्धाको राजनीतिमा पनि आउन खोज्दै हुनुहुन्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ, कहाँ पुग्ने लक्ष्य बोक्दै हुनुहुन्छ? प्रष्ट संसदीय राजनीति प्रक्रिया उत्पादनसँग पनि जोडिनु भएको छ र तपाईँहरूले भूमिगत राजनीति लगभग छोडिसक्नु भएको छ। फेरि तपाईँहरू सबै वामपन्थी राजनीतिक नेतृत्वहरू सबै तहका नेताहरूसँग पनि भेटघाट गरिरहनु भएको छ। गर्न खोजे के? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। अब पहिलो कुरा त सुनिलजीसँग धेरै पछि बहस हुँदैछ। विषय धेरै गम्भीर उठाउनु भएको छ तपाईँले प्रश्नको रूपमा। देशको अवस्था नेपाली जनताले सोचे भन्दा र यो राष्ट्रको चाहिँ आवश्यकताभन्दा बढी जटिल दिशातिर गइराखेको छ। देशको समग्र क्षेत्र, राजनीतिक क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र, राष्ट्रको स्वाधीनताको क्षेत्र, हजुरको देशको विकासको निर्माणको क्षेत्र, रोजगारीको क्षेत्र, सामाजिक न्यायको क्षेत्र, सबै क्षेत्र जो छ यो क्षेत्र यति धेरै जटिल ठाउँमा पुगेको छ, यति धेरै चाहिँ तपाईँको संवेदनशील ठाउँमा, यति धेरै कष्टकर ठाउँमा, यति धेरै चुनौतीपूर्ण ठाउँमा पुगेको छ, जसले राष्ट्र नेपाली जनताको जीवनमा अनअपेक्षित अप्ठ्याराहरू सिर्जना गरेका छ। झन्डै झन्डै एउटा विपदको, एउटा सङ्कटको चाहिँ तपाईँको स्थिति देशमा छ। अब क्वेसन के भयो भन्नुहुन्छ भने देशको स्थिति यो हो भने नेपाली जनताले र देशले त यसको चाहिँ समाधान चाहन्छ। समाधानको निम्ति हजुरको यो देशका उत्पीडित चाहिँ त्यो वर्ग समुदाय र उत्पीडित चाहिँ तपाईँको क्षेत्रका जनता जो छन् उनका समस्याको समाधानको निम्ति हाम्रो पार्टीले जति बेला यसको गठन भयो, हजुरको गठनकालदेखि निरन्तर चाहिँ एउटा परिवर्तनको विचार, एउटा क्रान्तिको विचार, एउटा क्रान्तिको कार्यदिशा, एउटा क्रान्तिको नीति र चाहिँ तपाईँको देशमा आमूल परिवर्तनसहित जनताका समस्याको समाधान गर्ने राज्य व्यवस्था स्थापना गर्ने र जनतालाई अधिकार सम्पन्न गर्ने र राष्ट्रलाई स्वाधीन गर्ने मिसनमा हामी छौँ, जुन 10 वर्ष पुरा भएर हामी 11 वर्षमा प्रवेश गरिरहेछौँ। अब यो बेलामा एउटा कुरा मैले प्रश्न गर्न चाहने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली जनता एकीकृत जनक्रान्तिको प्रक्रियामा छ, नम्बर 1। नम्बर 2, अघि तपाईँले भन्यो क्रान्तिभन्दा अर्को कोही तरिकाले, अर्को कोही चिजले, परिवर्तनभन्दा अर्को कोही चिजले देश र जनताको विचार र देश र जनताको नीतिको हजुरको देश र जनताको हित गर्ने कार्यक्रमको प्रतिनिधित्व गर्ने पार्टीको चाहिँ तपाईँको पहलमा परिवर्तनको सुनिश्चितताको विकल्प अहिले देशमा छैन। त्यसो भएको हुनाले राजनीति क्षेत्रमा हजुरको त हामीले सङ्घर्ष गरिराखेकै थियौँ। हजुरको हामीले चाहिँ तपाईँको सङ्घर्षको टेबल टकको मोर्चा पनि हामीले चलाइराखेकै छौँ। हामीले जनसङ्घर्षको मोर्चा सडकको पनि चलाइराखेकै छौँ। 2 वर्ष चाहिँ हामीमाथि प्रतिबन्ध हुँदा त्यसको प्रतिरोधको मोर्चा पनि हामीले चाहिँ तपाईँको सञ्चालनै गऱ्यौँ। तर यसले त चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टीलाई र नेपाली जनतालाई एउटा नयाँ ठाउँमा त पुर्याएकै छ, नेपालको क्रान्ति र परिवर्तनको प्रक्रियालाई नयाँ ठाउँमा त पुर्याएकै छ।
तर आम मानिसमा आर्थिक निराशा छ, आम मानिसमा।
तर यसैमा मैले भन्दैछु, म यसै भन्दैछु, यसैमा हजुरको यसैमा अहिलेको नेपाली जनताले चाहेको चाहिँ तपाईँको समस्याको समाधान भनेको हजुर कोरा वैचारिक होइन, कोरा नीतिगत मात्रै होइन, कोरा कार्यक्रमिक मात्रै होइन, हजुरको त्यो देश र जनताको हितमा पनि हुनु पर्यो, तर व्यावहारिक पुष्टि सहितको खोज्यो नेपाली जनताले अहिले।
हो, आम मानिसको चिन्ता दुई छाकको छ, दुई छाकको छ।
यस हो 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 दुई चाको अझ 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 हजुर हो, बिहान खाएपछि अझ बेलुका के खाउँ भन्ने आम मान्छेको स्थिति छ अहिले हजुरको, अथवा समस्याको विषय छ।
मुलुकको मूल पुँजी बिचौलियाको हातमा, त्यसलाई राजनीतिक संरक्षण र आम मानिसलाई चाहिँ दुई छाक टार्ने समस्या अहिलेको जटिल समस्या यो।
हो हो समस्या अहिले छ,
त्यसकारण गाउँघर सबै खाली भइसक्यो।
भइसक्यो। त्यसो भएको हुँदा अहिलेको जनताको पक्षमा काम गर्ने पार्टीले, जनताको पक्षमा सङ्घर्ष सञ्चालन गर्ने पार्टीले हजुरको, अनि जनताका मुद्दालाई लिएर सङ्घर्ष चलाउने पार्टीले आफ्नो विचार सही छ भन्ने कुराको पुस्टै हजुरको जनताको जीवनमा पैदा भएका समस्या र जनताको सोचाइमा जो अहिले हजुरको आम डरलाग्दो निराशा भएको छ त्योबाट मुक्त गर्ने व्यावहारिक चाहिँ तपाईँको प्रयोगबाट दिन सक्नुपर्छ। त्यसो भएको हुनाले अहिले हामीले के भन्यौँ, हो त्यसो हुँदा अहिले हामीले के भन्यौँ भन्दा एकीकृत जनक्रान्तिको अहिलेको मोर्चा हजुरको नि जो देश आर्थिक दृष्टिले सङ्कटग्रस्त छ, एक जसले देशमा निराशा पैदा गरेको छ, त्यो निराशाको परिणाम हजुरको लाखौँ चाहिँ युवा युवतीहरूको, लाखौँ विद्यार्थीहरूको विदेश पलायन छ हजुरको है।
त्यो अचुक उपाय तपाईँहरूसँग छ?
अनि यसलाई रोक्ने
अनि अर्बौं रुपियाँ पनि विदेश पलायन भइरहेछ, सँगै गइरहेछ।
विदेश सँगसँगै विदेश पलायन भएको छ हजुरको। त्यसो भएको हुँदा यसलाई रोक्ने विचार पनि चाहियो, अर्को यसलाई रोक्ने कार्यक्रम सहित व्यावहारिक प्रयोग पनि चाहियो। त्यसो भएको हुनाले एकीकृत जनक्रान्तिको नयाँ मोर्चाको रूपमा हामीले आर्थिक चाहिँ क्रान्तिको मोर्चा, आर्थिक सङ्घर्षको मोर्चा हामीले खोलेका छौँ। र जो अघि तपाईँले प्रश्नमा पनि भन्नुभयो, अहिले देशव्यापी रूपमा सायद मलाई लाग्दछ यो वर्ष हाम्रो 300 बिघाभन्दा माथि कृषि क्षेत्रको उत्पादन कार्य हाम्रो अगाडि बढ्छ हजुरको, बिघाभन्दा माथि जान्छ हामीले देशभरिको चाहिँ तपाईँको हेर्दाखेरि हजुरको।
300 बिघाभन्दा माथि जान सक्छ देशभरिको तथ्याङ्क अनुसार।
अझै हामी सेन्ट्रल कमिटीको बैठक बस्दैछौँ, त्यहाँ हामी चाहिँ तपाईँको टोटल तथ्याङ्क सेन्ट्रलाइज गर्छौँ र अनि त्यसको चाहिँ तपाईँको निष्कर्ष पनि निकाल्छौँ हामी यति भयो भन्नेमा। तर हाम्रो मोटो अहिले के छ भन्दा 300 बिघा वरिपरि पुग्छ, तराई पहाड हिमाल सबै जोड्नु भयो भने
तर एक थरी मान्छेले, आलोचकले के भने भन्दाखेरि विप्लव र प्रकाण्ड व्यवसायी भए, राजनीतिकबाट पर जाँदैछन् र उनीहरू अब बिस्तारै बिस्तारै व्यापारी हुन्छन् भनेर टिप्पणी गरे सामाजिक सञ्जालमा।
हजुर। हो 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 होइन, यस्तो छ हजुरको, यसको दुईटा पाटो छ। यो तपाईँले भने अहिले बाहिर हामीलाई चार्जिङ गर्ने या क्वेसन रेज गर्ने एउटा चाहिँ तपाईँको ट्रेन छ र केही मान्छेहरू छन्, त्यो असाध्यै सीमित।
तपाईँ जनउत्पादनमा लागेको हो कि व्यापारतिर लागेको हो?
म भन्दैछु ती केही सीमित मुठीभर मान्छेहरूको कुरा हो। आम नेपाली जनताको कुरा के हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नै अहिले नयाँ पार्टी देखियो जो नयाँ विचार र नयाँ प्रयोग गरिराखेको छ। एक जुन चाहिँ राष्ट्र जनताको जीवनसँग
मैले यहाँ पनि अर्को जोडेँ, फेरि के भने अर्का थरी आलोचकहरूले भन्दाखेरि अब विप्लव र प्रकाण्डको बिजनेस पार्टनर विनोद चौधरी पनि भने तपाईँले आलु बेचिसके पछाडि।
ठिक छ, एउटा यो छ, केही मान्छेले यो पनि भन्दैछ, तर आम जनताले अघि मैले भने जस्तै भनिराखेका छन्। त्यसो भएको हुँदा के ध्यान दिनु पर्यो भन्दाखेरि राजनीति भनेको हजुरको जनताको सेवा गर्ने, देशको राज्य व्यवस्था र शासन चाहिँ तपाईँको व्यवस्था, देश र जनताको हितको स्थापना गर्ने र सञ्चालन गर्ने सिद्धान्त हो त्यो हजुरको। नेपालमा के भयो भन्नुहुन्छ, राजनीति यस्तो भयो, देश र जनताको नाममा ठगी गर्ने भयो क्या हजुरको राजनीति।
हो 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 हजुर, ठगी गर्ने हो त राजनीति।
बिचौलिया भयो, राजनीति बिचौलिया भइरहेछ अहिले यो मुलुकमा, अनि हरेक क्षेत्रमा।
म एउटै क्षेत्रमा मात्रै भन्दैछु कि राजनीतिक क्षेत्रमा पनि ठगी, आर्थिक क्षेत्रमा पनि ठगी, सांस्कृतिक क्षेत्रमा पनि ठगी, होइन, विकास निर्माणको क्षेत्रमा पनि ठगी, राष्ट्रघात गरेर देशलाई पनि चाहिँ तपाईँ ठगी। यो ठगीको चाहिँ तपाईँको धन्दा जो भयो नेपालको संसदीय राजनीतिमा, अथवा जसलाई के भनिन्छ लाजै नमानिकन भन्दाखेरि मेन स्ट्रिमको पोलिटिक्स भनिन्छ, लाजै नमानिकन नकचराहरू भन्छन् नि हजुरको, लाजै नमानिकन भन्छन्। तपाईँले हेर्नु भएको छ?
संसदीय प्रतिस्पर्धाको राजनीति भन्छन् एक थरी पात्रहरूले।
हो हो, म के भनौँ, संसदीय पोलिटिक्स चाहिँ यसैको प्राय भयो नि त। त्यसो भएको हुँदा योबाट जनतालाई मुक्त गर्नको निम्ति हजुरको जनताको विचार र जनताको पोलिटिक्स, जनताको जीवन व्यवहार सहितको चाहिन्छ हजुर। जनताको विचार, जनताको विचारले जनताको जीवन, देशको जीवनलाई हराभरा बनाउनुपर्छ हजुरको, हैन, जीवन्त बनाउनुपर्छ हजुर। है, त्यो लाइफली चाहिँ तपाईँको त्यो अगाडि बढ्ने हुनुपर्छ हजुर। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्नुहुन्छ भने सिद्धान्तलाई व्यवहारमा, व्यवहार चाहिँ जनताको जीवनसँग एकाकार भएको हुनुपर्छ भन्ने
सिद्धान्त चाहिँ व्यवहारमा, व्यवहार चाहिँ जीवनमा।
मान्यताका साथ हामीले के गर्यौँ हजुरको भन्दाखेरि उत्पादन क्याम्पेन चलाइरहेको छौँ। यसले 3-4वटा कुरा गर्छ।
तपाईँहरू व्यापारी हुनुभएको होइन, तपाईँहरू विनोद चौधरीको व्यापारिक साझेदारी पनि बनेको होइन।
होइन हजुर, हाम्रो यस्तो हजुरको होइन, व्यापारिक काम हाम्रो होइन, व्यापारिक काम त व्यापारीहरूको हो हजुरको नि। हामी त अहिले के भन्यौँ भन्दाखेरि नेपालका कोही राजनीतिज्ञहरूले, नेपालका कोही बिजनेसम्यानहरूले, नेपालका कोही डेभलपमेन्टका विज्ञहरूले अथवा चाहिँ त्यसका पक्षधरहरूले कसैले पनि राष्ट्र जनताको जीवनमा आएको समस्यालाई हजुरको नि विचार सिद्धान्तको दृष्टिले पनि व्यावहारिक दृष्टिले पनि चिर्न नसकेपछि हजुरको नि यसको अन्त्य गर्न नसकेपछि यसको अन्त्य गर्ने प्रक्रिया हामीले सुरु गरिदिएको मात्रै हो यो हजुरको। नेपाल कम्युनिस्ट पार्टीले यसको इनिसिएटिभ लिएको मात्रै हो हजुरको नि। अनि विचार नयाँ विकास गरेर एकीकृत स्वामित्वको सिद्धान्त, आर्थिक सिद्धान्त विकास गरेर हामीले यसको प्रयोग गरिराखेका हो। जहाँसम्म भोलि जाँदा के होला भन्नुहुन्छ भने व्यापार व्यवसायीले गर्नुपर्छ हजुरको नि, पोलिटिक्स पोलिटिसियनले गर्नुपर्छ है, अब विकास निर्माण क्षेत्रका मान्छेहरूले विकास निर्माणको काम गर्नुपर्छ, कल्चरल सेक्टरका मान्छेले कलाकारहरूले कल्चरल क्षेत्रको काम गर्नुपर्छ। कामको विशिष्टीकरण त त्यो छँदैछ हजुरको।
पछि तपाईँहरूलाई के निष्कर्ष तपाईँले निकाल्नु भन्दाखेरि चाहिँ सिद्धान्तभन्दा पहिला दुई छाक रहेछ भन्ने चाहिँ तपाईँहरूको सोचको विकास भयो।
हो नि, हो। अझ के भने क्रान्ति नै दुई छाक चाहिँ जनताको जीवनमा बिहान के खाउँ र बेलुका के खाउँ, अहिले लागेको आङमा लागेको चाहिँ लुगा फाट्यो भने अर्को कसरी फेरौँ, अनि बिरामी भयो भने उपचार कसरी गरौँ आफ्नो, अनि चाहिँ बालबच्चा कसरी पढाउँ भन्ने समस्या जो छ नि हजुरको, होइन
यति चिन्ता छ, बहुसङ्ख्यक नेपालीको चिन्ता यति हो। उनीहरूले मुलुक छाड्नुको कारण र कारक पनि यही हो।
हो, यो समस्या छ नि। क्रान्ति भनेको यसैलाई हल गर्नको निम्ति हो। जनताको पार्टी भनेको यही चाहिँ जनताको समस्यालाई समाधान गर्नको निम्ति नेतृत्व गर्ने चाहिँ राजनीतिक दृष्टिले र व्यावहारिक दृष्टिले, सैद्धान्तिक दृष्टिले त व्यावहारिक दृष्टिले नेतृत्व गर्ने पार्टी हो। त्यस पार्टीका मैले भन्दैछु, त्यस पार्टीका नेता र कार्यकर्ता भनेको देश र जनताका सेवक हुन्, उनले यही समस्याको हल गर्नको निम्ति जनताको सेवा गर्नुपर्छ।
एक थरी आलो भन्नुहोस् त।
तर नेपालमा दलाल संसदवादले ठिक त्यसको उल्टो गर्यो। त्यस कारण यसैलाई हामीले चाहिँ क्रस गर्न खोजेको, यसैलाई थ्रेट गर्न खोजेको, यसैलाई अझ एकी जनक्रान्तिबाट नेपालमा धुलो पिठो बनाएर हटाइदिन खोजेको।
फेरि एक थरी आलोचकहरूले के भन्न थाले भन्दाखेरि 79 भन्दा माथितिर विप्लव प्रकाण्डको एक किसिमको चाम थियो, चर्चा थियो। गएको आवधिक निर्वाचनमा रवि लामिछाने र बालेन शाहहरू जोडिसके पछाडि उनीहरू सक्रिय राजनीतिमा उनीहरूको लोकप्रियता बढे पछाडि विप्लव र प्रकाण्डको लोकप्रियता घट्यो र व्यापारतिर लागे।
यसो छ हजुरको यो देश, यसो छ हजुरको, कस्तो छ भन्नुहुन्छ भने हजुरको केही मान्छेहरू छन् यो देशमा, जनताको पार्टी र जनताको नेता र जनताको विचार शक्तिशाली रूपमा चाहिँ तपाईँको विकास भएर नजाओस् भन्ने चाहन्छन् हजुरको, जसले उनीहरूको यथास्थितिवादी लुट, यथास्थितिवादी दलाल चरित्र चाहिँ दलाल चरित्रले राष्ट्र जनताका विरुद्ध गर्ने अपराध हामी कन्टिन्यू गर्न पाउँछौँ, यसले थायित्व पाउँछ भन्ने छ।
अर्को थरीहरूको आलोचना चाहिँ दुई थरी छन्।
अब नेपाल कम्युनिस्ट पार्टीले के गर्यो भन्दाखेरि आफ्नो यो 10 वर्षको जीवनमा भोलि पनि आफूलाई पहिलो कुरा आफूलाई गतिमान बनायो हजुरको, दोस्रो कुरा हजुरको अहिलेको विश्वको परिस्थिति र अहिले देशको परिस्थितिमा अहिले देश र अहिले जनताका चाहिँ तपाईँको आवश्यकता जो छन्, डिमान्ड जो छन्, जनताका डिमान्ड अथवा जनताका समस्या अनि नेसनको आवश्यकतालाई दृष्टिगत गरेर नयाँ नयाँ विचार, नयाँ नयाँ नीति बनाएर अभ्यास गर्न थाल्यो। यो के भएको छ भन्नुहुन्छ भने दलाल पुँजीपतिहरू र त्यसका आशयभावहरूलाई मन परेको छैन हजुरको, हजुरको नि।
त्यो उनीहरूलाई काठमाडौँमा विप्लवहरूले मार्गको उद्घाटन गरेको पनि चित्त बुझेको छैन।
हो, यो त नयाँ कुरा भयो नि हजुरको।
त्यो पनि चित्त बुझेको छैन उनीहरूलाई।
आफैले होइन, आफैले उत्पादन गरेर हजुरको नि आफ्नै ल्यान्डमा उत्पादन गरेर आफ्नै विवेक, आफ्नै श्रम, आफ्नै साधन स्रोत, आफ्नै शक्ति लाएर त्यसको इनिसिएटिभ हामीले कहाँबाट गर्यौँ भन्दा नेपाल कम्युनिस्ट पार्टीले गर्यो कि। यो बिस्तारै कहाँ जान्छ भन्दा जनतासम्म जान्छ। भोलि जाँदा यो के हुन्छ भन्दा टोटल नेसनको रूप लिन्छ।
त्यो दुई छाकको समस्या परेको नागरिकले चाहिँ के पाउँछ?
यस्तो हुन्छ हजुरको। पहिलो कुरा, जो जनताको अहिले डे टु डेको समस्या छ त्यो जनतालाई विचारधारात्मक दृष्टिले हामीले हजुरको आफू बाँच्नको निम्ति, आफ्नो चाहिँ आधारभूत आवश्यकता परिपूर्तिको निम्ति या आफ्नो दुई छाक टार्नको निम्ति दलाल पुँजीपतिहरूको चाकरी गर्नु पर्दैन भन्ने विचारधारात्मक सन्देश दिन्छ, नम्बर एक कुरा।
त्यसको नेतृत्व तपाईँले गर्ने हो।
एक हो। दोस्रो हेर्नु होला, दोस्रो
जसले जति बाह्रै महिना खेती गर्दाखेरि पनि खान नपाउनेहरूको नेतृत्व तपाईँले गर्न खोजे हो।
हो हामीले गर्न खोजेको त्यति मात्रै होइन हजुरको। मैले के भन्नु भन्दाखेरि ओहो हो हामीले मैले के
किनकि तिनीहरूको उत्पादन बिचौलियाको पहुँचमा छ, तिनीहरूको उत्पादन बिचौलियाको पहुँचमा छ।
ओहो मैले अझ यति मात्रै होइन हजुरको, 24 घन्टामा हजुरको 14-15 घन्टा काम गरेर आफ्नो श्रम बेचेर दुई छाक खान नसक्ने र आफ्नो छोरा बिरामी भयो होला, बालबच्चा बिरामी भयो होला पढाउन नसक्ने मजदुरहरूको पक्षमा काम गर्न खोजेको हामी नेपालमा।
अनि
दोस्रो, अघिल्लो तपाईँले भने जस्तै किसानहरूको पक्षमा काम गर्न खोजेको, मध्यम वर्गको पक्षमा काम गर्ने, राष्ट्रिय पुँजीपति वर्गको पक्षमा काम गर्न खोजेको हामीले। एक, हामीले हजुरको समाजमा सामाजिक दृष्टिले विभेदमा परेका महिलाहरूको पक्षमा हामीले काम गर्न खोजेको, हामीले श्रमिक समुदाय दलितको पक्षमा काम गर्न, जनजातिको पक्षमा काम गर्न खोजेको, हामीले मधेसी जनताको पक्षमा काम गर्न खोजेको, थारू जनताको पक्षमा काम गर्न खोजेको र कर्णाली जस्ता सेती महाकाली जस्ता उत्पीडित क्षेत्रका जनताको पक्षमा काम गर्न खोजेको।
तपाईँले एउटा सुझाव दिन्छु म।
त्यसो भएको हुँदा
एउटा अफ्रिकन मुलुकले एउटा युवा राजनीतिक नेतृत्वमा आइसके पछाडि उसले आमूल परिवर्तन गरेको छ त्यो देशलाई। लामो समय फ्रान्सले स्वामित्वमा राख्यो, अहिले त्यसबाट मुक्त भएर एउटा 36 वर्षे बुर्किना फासो भन्नेले तपाईँहरूकै शैलीमा त्यो मुलुक बनाइरहेछन्।
ठिक नै।
त्यही शैलीमा जो अफ्रिकामा आज करिब 3 वर्ष अगाडि भोकमरीको चरम बिन्दुमा पुगेको, आज ट्रम्पदेखि सी जिनपिङसम्मले, पुटिनसम्मले चर्चा गरिरहेछन्।
यस्तो छ हजुरको, कस्तो छ, यस्तो छ हजुरको विश्वमा। म अझ यसलाई अब तपाईँले यति भनिसकेपछि हजुरको 90को दशकपछि हजुरको विश्व साम्राज्यवादी एकल चाहिँ प्रभुत्व कायम गरेको अमेरिकी साम्राज्यवाद 21औं शताब्दीको तेस्रो दशकमा प्रवेश गर्दा हजुरको त्यसको आफ्नो चरित्र र त्यसको आफ्नो व्यवहारका कारणले गर्दा र 21औं शताब्दीको नयाँ विश्व व्यवस्थाका कारणले गर्दा, अहिलेको विश्व परिस्थितिका कारण, नयाँ विश्व परिस्थितिका कारणले गर्दा सङ्कटग्रस्त छ। यो सङ्कट हजुरको है, यो साम्राज्यवादले पैदा गरेको सङ्कट है अथवा अमेरिकी साम्राज्यवादले पैदा गरेको सङ्कटका विरुद्धको विद्रोह हजुरको उत्पीडित राष्ट्रहरूले पनि गरिराखेका छन्, अनि श्रमजीवी वर्गले पनि गरिराखेका छ, या सर्वहारा वर्गले पनि गरिराखेका छ। हजुर विश्वमा चलिराखेका छन् र विश्वमा नयाँ नयाँ घटना घटिरहेका छन्, विश्वमा नयाँ नयाँ प्रयोग भइराखेका छन् हजुरको नि। त्यसो हुँदा हाम्रो नेपालमा हामीले नेपाली विशेषतामै हजुरको नयाँ प्रयोग गरिराखेका छौँ। त्यसो भएको हुँदा अहिलेको दुनियाँमा मैले भन्छु, अहिलेको दुनियाँमा जनताको प्रष्ट विचारसहित र जनताको विकसित विचारसहित नि नेपालको समस्या मात्रै होइन हजुरको, अहिले राष्ट्रिय स्वाधीनताको, राष्ट्रको मुक्तिको र जनमुक्तिको सवाल नेपालको मात्रै होइन।
तपाईँ मैले बुझेँ, तपाईँ एउटा चाहिँ स्पष्ट जवाफ दिनुहोस् त, ओली, देउवा, प्रचण्ड, माधवहरू जस्ता ठुला बिचौलियाको अन्त्य चाहिँ कहिले होला यो मुलुकमा?
म यसैमा म भन्दैछु, यस्तो छ हजुरको है, मात्र नेपाललाई मात्रै होइन,
सबभन्दा ठुलो बिचौलिया चाहिँ यिनीहरू हुन्, यिनीहरूको अन्त्य कहिले हुन्छ?
अहिलेको विश्वमा हजुरको म भन्दै थिएँ, अहिलेको विश्वमा साम्राज्यवादबाट उत्पीडित सबै चाहिँ राष्ट्रहरूले पनि राष्ट्रिय मुक्ति खोजिरहेछन्, त्यसको निम्ति प्रयासरत छन् हजुरको। अर्को हो वर्गीय दृष्टिले उत्पीडनमा परेको मजदुर, किसान, उत्पीडित वर्ग जो छ हजुरको, मध्यम वर्ग लगायत जो छ उत्पीडित वर्ग, त्यो वर्गले पनि मुक्ति खोजिराखेको छ अहिले, त्यसले नयाँ विश्व व्यवस्था खोजिराखेको छ। हामीले नेपालमा मात्रै अहिलेको नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको कथित हजुरको लोकतन्त्रले
ओली देउवा प्रचण्डको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले के दियो?
योले हजुरको नि नेपाली जनतालाई र राष्ट्रलाई इतिहासमै सबैभन्दा बढी हजुरको अप्ठ्यारो ठाउँमा जो पुर्याएको छ, सङ्कटको भुमरीमा जो धकेल्या छ हजुरको,
यिनीहरू फेरि यिनीहरूको उत्कृष्ट व्यवस्था यो फेरि यिनीहरूको।
हो, सङ्कटको भुमरीमा जो धकेलेको छ, पहिलो कुरा हामीले योबाट देशलाई मुक्त गर्न चाहन्छौँ। त्यो मुक्त गर्नको निम्ति हामीलाई के चाहियो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पैदा गरेका समस्याको हल गर्नको निम्ति, राष्ट्र जनताको जीवनमा पैदा गरेका समस्याको हल गर्नको निम्ति नयाँ जनताको व्यवस्था दिनु पर्यो। त्यो भने समाजवादी गणतन्त्रको व्यवस्था हो। त्यो स्थापना गर्नको निम्ति हामीले नेपालमा प्रयास गरिराखेका छौँ, एउटा क्रान्ति अथवा पहल गरिराखेका छौँ, एक टोटल तागत साथ गरिराखेका छौँ, तागत लगायत। दोस्रो कुरा के छ भन्नुहुन्छ भने अहिले देशमा समस्या हामीले जो भन्यौँ हजुर, यो समस्याको अर्को कारक तत्त्व के छ भन्नुहुन्छ भने यो राज्य सञ्चालन गर्ने राज्यका सञ्चालकहरू छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सञ्चालन गर्ने राज्यका सञ्चालकहरू छन्। ती सञ्चालकहरूका कारणले गर्दा देश बर्बादीमा जसरी गयो अनि यसको नेतृत्व गर्ने चाहिँ समाजवादी गणतन्त्रको नेतृत्व गर्ने नयाँ लिडरसिपको पनि हामी चाहिँ तपाईँको प्रस्तुत गर्दैछौँ। नयाँ नेतृत्व, नयाँ सिस्टम
ए समाजवादी गणतन्त्र समाजवादको नेतृत्व गर्ने नयाँ नेतृत्व पनि तपाईँहरू खडा गर्दै हुनुहुन्छ, जन्माउँदै हुनुहुन्छ।
खडा गर्दैछौँ, त्यो पनि हामी प्रस्तुत गर्दैछौँ। त्यो भनेको mainly Nepal communist party, leadership भनेको नेपाल कम्युनिस्ट पार्टी र माओवादी धारभित्र हजुर एमाले पार्टीभित्र अथवा नेपालको वामपन्थी धारभित्र जो संसदीय पोलिटिक्समा भए पनि अनि नेपालको चाहिँ लोकतान्त्रिक गणतान्त्रिक धारभित्र भएका इमान्दार नेता र कार्यकर्ताहरू सहितको संयुक्त नयाँ नेतृत्व चाहिन्छ।
इमान्दार, मुलुकप्रति राष्ट्रप्रति प्रतिबद्ध राष्ट्रवादी।
हजुर, ती प्रतिबद्ध हो, ती नेताहरू सहितको संयुक्त नेतृत्व चाहिन्छ।
ओली देवा प्रचण्डको अनुहार चाहिँ इरिटेट भयो नेपाली नागरिकलाई, इरिटेटै भयो।
तर त्यसको अब यस्तो छ हजुरको, अब यो यसो छ हजुर, व्यक्ति विशेषको नाम धेरै नलिउँ हजुर, व्यक्ति विशेषको नाम नलिउँ म होइन, अहिले तपाईँले भन्नुभयो म प्रश्न के भनिदिन्छु भन्नुहुन्छ।
यिनीहरू हुन् त व्यक्ति प्रकाण्ड से यिनै तिनजना व्यक्ति विशेषले नै मुलुक बर्बाद पारिरहेछन्।
अब यसमा
यिनीहरूकै हातमा छ दारू पुन्यो। अनि
म के भन्छु भन्नुहुन्छ भने अहिलेको देश जो कोही पनि नेपाली जनताले आफ्नो भविष्यबाट त्रसित त्राय त्राय रहनुपर्ने, त्यो जीवन बाँचिरहनु पर्ने स्थिति जो बनेको छ, यो दुईटा कारणले त बन्यो नि त। यो त यसको मुख्य कारण एउटा अहिलेको सिस्टम हजुर, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनिएको छ।
यिनीहरू पछाडि उत्कृष्ट पनि थपिदिएका छन्।
यो गणतन्त्र त के भयो, यो गणतन्त्र त के भयो भन्दाखेरि नेपालका दलाल पुँजीपतिहरू र त्यसका पिछलगुहरूको होइन
ठगी खाने भाँडो भयो।
लुटतन्त्र भयो नि त हजुरको। यो हो तपाईँले भने जस्तै यो त लुटतन्त्र भयो नि, यो त भ्रष्टतन्त्र भयो नि त हजुरको।
हो, अहिले बागमती प्रदेशमा काङ्ग्रेस नै मुख्यमन्त्री बन्नको लागि रातारात सांसदहरू होटलमा सारिरहेको अवस्था छ।
अब त्यो खरिद बिक्री हुन्छ भन्नु न त्यो हो।
भनेपछि खरिद बिक्री हुन्छ।
त्यसो भयो स्थिति यस्तो
काङ्ग्रेसकै मुख्यमन्त्रीको लागि प्रतिस्पर्धा भइरहेछ, आफ्नै आफ्नै सांसदहरूलाई होटल होटल सार्ने काम भइरहेछ।
भइरहेको त।
भनेपछि मुलुकको सङ्घीयता पछिल्लो दृष्टान्त।
त्यसो हुँदा मैले के भनेको भन्दाखेरि देशलाई यो विकराल स्थितिबाट निकाल्नको निम्ति हजुर, जनतालाई विकराल स्थितिबाट निकाल्नको निम्ति एउटा यो अहिलेको व्यवस्था जो छ यो व्यवस्था नै हाम्रो निम्ति अभिशाप भयो हजुरको। यसलाई चाहिँ तपाईँको जनताको व्यवस्थामा लिनु पर्यो त्यो समाजवादी गणतन्त्रमा। अर्को कुरा, यी नेताहरू जसले राज्य चलाए, राज्य चलाउने नेताका कारणले गर्दा, राज्यका सञ्चालकहरूका कारणले गर्दा देश बर्बादीमा गएको छ। त्यसकारणले यिनी नेताहरूबाट अब यो समस्याको समाधान सम्भव छैन हजुर। एउटा
तपाईँले प्रश्न भनिदिनु पर्यो, खास खास बिचौलिया ओली देवा प्रचण्डको पकडमा छन् र उनीहरूको संरक्षणमा छन् भनेर तपाईँले प्रश्न भन्नु पर्यो। अब ओली देवा प्रचण्डको पछि लागेर तपाईँहरूको पनि गुन्जाइस छैन।
यस्तो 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 छ हजुरको, कस्तो कस्तो भन्नुहुन्छ भने भन्दा
तपाईँहरू पनि कहिले केपी ओलीसँग छलफल गरेर, कहिले पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेर टुङ्गोमा पुग्दैन, जनताले पत्याउँदैन।
पहिलो कुरा
84 को निर्वाचनमा अर्कै हुनेवाला छ।
यस्तो छ हजुरको, कस्तो भन्नुहुन्छ भने यो राज्यका सञ्चालकहरू जो छन्, राज्यका सञ्चालकहरू अनि देशले अपेक्षा गरेका हजुरको है, अनि देशको नेतृत्व गर्नेको रूपमा देखिन्छन् तिनी बाहिर रूप पक्षमा। तर ती के हुन् भन्नुहुन्छ भने तिनी चाहिँ तपाईँको कार्टुन मात्रै हुन्, देश चलाउने बिचौलियाहरू छन् जो राज्यका सञ्चालकहरूले नै भनिरहेछन् हजुर। त्यस कारणले राज्य चलाउने
प्रश्न भने काङ्ग्रेस महामन्त्री गगन थापाले प्रश्न भने प्रधानमन्त्रीको बिछ्यानामा सिरानीमा बिचौलियाको हातमा प्रधानमन्त्रीको शिर के अरे चाहिँ टाउको पर्छ, शिर पर्छ भनिरहेछन्। अनि
त्यसो होइन, त्यसो होइन हो कस्तो, त्यसो होइन, यसो हजुरको त्यसो होइन हो कस्तो भन्नुहुन्छ भने यो देशका राज्य चलाउने मान्छे नेताहरूको टाउकोमा बिचौलिया छन् कि टाउकोमा, अनि बिचौलियाले हो चलाउने।
गगन थापाका मान्छेले भन्छन्। अनि टाउकोमा
यिनी त के हुन् भन्नुहुन्छ भने यिनी त नोकर मात्रै भयो क्या यिनीहरू।
पात्र मात्रै, नोकर पात्र यिनीहरू, मुखियाचा कारिन्दा बुख्याचा मात्रै हुन् यिनीहरू।
यिनी के भए भन्नुहुन्छ कारिन्दा मात्रै भयो, मुखिया कारिन्दा मात्रै भयो हजुर। हो
अब तपाईँले अहिले जसरी वाम एकताको लागि जनार्दन शर्मा, घनश्याम भूषाल, शङ्कर पोखरेल लगायतसँग छलफल गरिरहनु भएको छ। बाहिर चर्चा त तपाईँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि छलफल गर्नुभयो रे भन्ने चाहिँ खबर आइरहेछ। यो छलफलको उद्देश्य चाहिँ के हो, कहाँ पुग्ने हो, के उद्देश्यका साथ तपाईँले छलफल गरिरहनु भएको छ?
नै यसो छ, पहिलो कुरा के भन्नुहुन्छ भने पूर्व राष्ट्रपतिसँग छलफल भएको छैन।
यो चर्चा मात्रै हो।
देशको एउटा चाहिँ राष्ट्रपति भएर दुई कार्यकाल चलाइसकेको व्यक्तित्व हुनुले देशको अहिलेको अवस्था बारेमा हामीले एउटा न एउटा बिन्दुमा छलफल त गर्छौँ, गर्नु परिहाल्छ, परामर्श गर्नु परिहाल्छ।
पछि अहिलेसम्म छलफल भएको छैन, तर पूर्व राष्ट्रपति भण्डारीसँग भएको थियो।
अहिले तत्काल भएको छैन, अघिल्लो फेजमा भएको थियो, अहिले पछिल्लो फेजमा भएको छैन हजुर। हजुर त्यो छ होइन। अब जहाँसम्म अहिले हामीले
अहिले एमालेको सक्रिय राजनीतिमा आउँछु भनिसके पछाडि चाहिँ तपाईँहरूको छलफल छैन, भएको छैन, हुनेवाला छ, हुनेवाला छ।
अब अहिले पछिल्लो छैन, छलफल त गर्नु पर्ला भन्ने नै लाग्छ हजुरको। तर हो के भन्नुहुन्छ भने मैले अघि पनि भनेको थिएँ हजुरको, नेपाल कम्युनिस्ट पार्टी जिम्मेवार पार्टी हो हजुरको। यो देशमा अहिले आम नेपाली जनता जो राष्ट्रको हित चाहन्छन् र आफ्नो हित चाहन्छन्, तिनी जनताले अपेक्षा गरेका पार्टी हो। दुई, अनि देश अहिले जो चाहिँ तपाईँको बडो अप्ठ्यारो ठाउँमा छ, यो अप्ठ्यारो स्थितिबाट देशलाई निकाल्नको निम्ति, मुक्त गर्नको निम्ति, एकीकृत जनक्रान्तिबाट मुक्त गर्नको निम्ति, यसको अग्रगामी र क्रान्तिकारी कार्यक्रमबाट मुक्त गर्नको निम्ति लागि परेका पार्टी पनि हो। त्यसो भएको हुनाले अहिले देशलाई सङ्कट यो अप्ठ्यारोबाट निकाल्नको निम्ति जिम्मेवार पार्टी हुनुले हामीले राजनीतिक क्षेत्रमा एउटा छलफल र परामर्श अगाडि बढाएका छौँ हजुरको। त्यही अन्तर्गत तपाईँले भने जस्तै अघि जो जो पात्रको नेताहरूको नाम लिनुभयो उहाँहरूसँग पनि छलफल भइराखेको छ र बाँकी अरूसँग पनि छलफल हाम्रो चाहिँ जारी छ, हामी गर्दैछौँ सबैसँग। उसो त एउटा पोइन्टमा जाने बेला प्रधानमन्त्रीसँग पनि कुरा हुन्छ हजुरको, केही दिनभित्र हामी कुरा गर्छौँ प्रधानमन्त्रीसँग पनि हजुरको नि। त्यसो भएको हुँदा जिम्मेवार पार्टीले त जिम्मेवार ढङ्गले नै सोच्नु पर्यो। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने हामीलाई हजुरको हाम्रो देशलाई र नेपाली जनतालाई अहिलेको समस्याबाट उन्मुक्ति चाहियो। यो कुरा हजुरको उन्मुक्तिको निम्ति नयाँ पोलिटिकल कार्यक्रम चाहियो हजुरको, नयाँ पोलिटिकल कोर्स चाहियो, नयाँ पोलिटिकल मार्गचित्र चाहियो हजुरको नि। त्यसको आधारमा एउटा अन्डरस्ट्यान्डिङ चाहियो अनि त्यसको लिडिङ चाहियो। हामीले देख्ने के हो भन्नुहुन्छ भने अहिलेको समस्याको समाधानको निम्ति हजुरको नि देशलाई यो अप्ठ्यारोबाट निकाल्नको निम्ति, दलदलबाट झिक्नको निम्ति देशलाई एउटा प्रष्ट समाजवादी गणतन्त्रको कार्यक्रम चाहियो, त्यसमा राष्ट्रिय सहमति चाहियो, राष्ट्रिय समझदारी चाहियो। त्यसको निम्ति हामीले कोसिस गरिराखेका छौँ।
तर तपाईँले प्रधानमन्त्री अब पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा जोसँग छलफल गरे पनि केही हुनेवाला छैन।
एक
यिनीहरू 500 करोडको ठेक्का लगाएर 200 करोडको काम गरेर 300 करोडको कमिसन खानेहरूको यिनीहरूको घेराबन्दीमा छन्, यिनीहरूबाट केही हुनेवाला छैन।
300 करोड।
तपाईँले घनश्याम भूषाल र जनार्दन शर्मा र शङ्कर पोखरेलहरूसँगको छलफल गर्नुको उद्देश्य चाहिँ के हो?
यस्तो छ हजुरको। पहिलो कुरा हामीले देशको स्थितिको बारेमा जनतालाई मात्रै हामीले भन्दैनौँ कि जनतालाई त भन्छौँ जनताको निम्ति
प्रश्न भन्नुहोस् न। किनकि 2-3 वर्ष हो तपाईँले छलफल निरन्तर गरिरहनु भएको छ, तर टुङ्गोमा पुगिरहेको छैन।
हजुर यस्तो छ, हामी पहिलो कुरा त जनतालाई नै भन्छौँ देशको स्थितिको बारेमा, अनि यसको समाधानको चाहिँ नीति कार्यक्रम र पहलको बारेमा जनतालाई नै भन्छौँ। त्यसको निम्ति नेपाल कम्युनिस्ट पार्टीले लिने पहलमा साथ दिनको निम्ति पनि जनतालाई नै अपिल गर्छौँ हामी, नम्बर एक। त्यसपछि हजुरको नेपालको राजनीतिक क्षेत्रका इमान्दार नेता र कार्यकर्ता कम्पेरेटिभली हजुरको तिनी नेता र कार्यकर्ता अहिलेको स्थितिबाट चिन्तित हुनुहुन्छ, आफ्नो ठाउँमा हजुरको यसको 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 विरोध गरिरहनु भएको छ, यसका विरुद्ध सङ्घर्ष गरिरहनु भएको छ, आफ्नो ठाउँमा आफ्नो विशेषतामा गरेर तिनी नेताहरूसँगको छलफल बहस र सहकार्य जरुरी छ। त्यस अर्थमा हामीले अहिले यो भेटघाट गरिराखेका छौँ हजुरको नयाँ पोलिटिकल कोर्सको निम्ति हजुरको कोर्सलाई लागू
त्यहाँभित्र पनि तपाईँहरूले भ्रष्ट दोस्रो तह तेस्रो तहमा पनि भ्रष्ट नेताहरू छन्, घुस अडियोहरू सार्वजनिक भएका छन्, तिनीहरूका पनि त्यस्ता पात्रहरूसँग पनि छलफल गरेर तपाईँहरूको अर्थ रहन सक्दैन।
होइन। यस्तो हजुरको हाम्रो मैले अघि भनिहालेँ, यस्तो नि सुनिलजी, मैले अघि नै भने, मैले इमान्दार भनेको छु मैले।
इमान्दार, देशभक्त, राष्ट्रवादी हो।
हो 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 हो, देश र जनताप्रति चिन्तित र इमान्दार, जसले अहिलेका खराबीका विरुद्ध विविध ढङ्गले सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूसँग भनेको
पछि यो तपाईँको बृहत छलफल चाहिँ एउटा पार्टीको स्वरूप लिन सक्छ कि सक्दैन
नयाँ पोलिटिकल फोर्स बनाउनको निम्ति हो हजुरको यो, होइन?
भन्दाखेरि प्रश्न बुझ्ने भाषा भन्दाखेरि पार्टीको फोर्स रूपमा देखा पर्छ।
नयाँ national political power, political force खडा गर्नको निम्ति, जसले मात्रै देशमा अहिले दलाल पुँजीवादको अत्याचारबाट र दलाल पुँजीवादको राष्ट्रघात जनघातको खेलबाट जनतालाई मुक्त गर्न सक्छ, देशलाई मुक्त गर्न सक्छ। तपाईँले हिस्ट्रीमा पनि हेर्नु भएको छ नि हजुरको, पञ्चायतको अवसान केले गर्यो हजुरको? नेपाली काङ्ग्रेस र वाम मोर्चाको नयाँ पोलिटिकल फोर्सले अवसान गरिदियो हजुरको, अथवा चेन्जेस गर्यो, त्यसको अधिकार कटौती गर्यो हजुरको नि। 62-63मा के भयो?
नेपाल कम्युनिस्ट पार्टी माओवादी र सात राजनीतिक दलको बिचमा चाहिँ सहकार्य हुँदा नयाँ पोलिटिकल फोर्स पनि त्यसलाई फालिदियो हजुरको, हो फालिदियो हजुर।
एउटा निरन्तर एउटा व्यवस्थाकै दाह संस्कार भयो, युगकै अन्त भयो।
गणतन्त्र आयो, अन्त्य भयो, युगकै अन्त्य भयो हजुरको, युगकै सामन्ती युगकै अन्त्य भयो। हुन त केही सामन्तहरू अहिले उफ्रिँदैछन्, त्यहाँ तपाईँको नि हो उफ्रिँदैछन्, तर त्यसको केही अर्थ छैन, त्यसको केही अर्थ छैन, त्यो त केही अर्थ छैन हजुरको त्यो होइन।
छ नि त, केही पनि त्यो त्यो व्यवस्था बदली, त्यो व्यवस्था फर्किन्छ भन्छन्। उनीहरू ज्ञानेन्द्र शाहको नातिको जन्म कुण्डली हेरेर बसिरहेछन्, फर्किन सक्छ भनेर, भाग्यरेखा राम्रो छ भनेर भाषण गरिरहेछन्।
हो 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 त्यसो छ। अब यस्तो छ हजुरको, हो यस्तो छ, उनले चाहिँ तपाईँको कसैका चाहिँ जन्मकुण्डली हेरे होला, जनताले उनका जन्मकुण्डली हेरिरहेछन्। यस्तो स्थिति छ नि त हजुरको। क्रान्तिले उनको जन्मकुण्डली हेरिरहेछ, एकीजना क्रान्तिले उनीहरूको जन्मकुण्डली हेरिरहेछ,
एकीकृत क्रान्तिले चाहिँ उनीहरूको जन्म कुण्डली हेरिरहेछ।
उनीहरूको जन्मकुण्डली हेरिरहेछ हजुर, हो है त्यो छ। त्यसो भएको हुनाले एउटा नयाँ एउटा त्यो कल्पनै नगर्नुहोस् के, त्यो कल्पना त भन्नुहुन्छ नि केही यताउता गतिविधि भइहाल्यो भने देशमा चाहिँ तपाईँको अराजकता मचाउने खेल हुन्छ।
त्यो व्यवस्था आउने सम्भावना छैन।
त्यसले अन्ततगत दलाल पुँजीवाद र साम्राज्यवादलाई मद्दत गर्छ। त्यसले हजुर त्यो नेपाली जनतालाई मद्दत गर्दैन, एकी जनक्रान्तिलाई मद्दत गर्दैन अथवा परिवर्तनलाई मद्दत गर्दैन, अहिलेको समस्याको समाधानको लागि मद्दत गर्दैन, जनताको चाहनाको पनि मिट गर्दैन, त्यसले राष्ट्रको स्वाधीनतालाई मद्दत।
तर उनीहरूको विश्लेषण अर्थ के छ भन्दाखेरि यो चरम निराशाको उपयोग चाहिँ अब सनातन हिन्दू राज्यसहितको राष्ट्रले उपयोग गर्छ र व्यवस्था सङ्घीय गणतन्त्र फ्यालिन्छ भनेर उनीहरूको त्यो खालको निष्कर्ष छ, त्यो खालको विश्वास छ उनीहरूको चाहिँ।
गणतन्त्र यस्तो हजुरको गणतन्त्रै त दलाल तन्त्रमा बदलियो हजुरको नि। कहाँको चाहिँ हजुरको एकदम रूढिवादी जनताले तिरस्कृत गरेको, विज्ञानले चाहिँ तपाईँको नि तिरस्कृत गरेको, अनि धर्मको नाममा र अनि सामन्ती चाहिँ तपाईँको शासनको नाममा म नेपालमा चाहिँ तपाईँको अहिले फेरि यहाँ फर्किन्छु भन्ने जो चाहिँ तपाईँको कुचेष्टा गरिएको छ, यो त बडो दुस्साहस मात्रै हुन्छ। त्यो नेपालमा सम्भव छैन हजुर।
मैले भन्दा होइन, उनीहरूको आकर्षण होइन, ओली देउवाको अनुहारको विकर्षण उनीहरूप्रति मान्छेको लोकप्रियता बढ्दो छ।
यस्तो हुनसक्छ, यस्तो हुनसक्छ हजुर,
उनीहरूको आकर्षण होइन, ज्ञानेन्द्र शाहप्रतिको आकर्षण होइन, उनको छोरा पारसप्रतिको आकर्षण होइन, राजेन्द्र लिङ्गदेलको नेतृत्वप्रति विश्वास होइन, तर ओली देउवा प्रचण्डको अनुहारको विकर्षण चाहिँ उनीहरूप्रति पुग्न खोज्दैछ।
यस्तो हुन्छ नि, यस्तो हुन्छ नि सुनिलजी, मान्छेले के हुन्छ नयाँ कुराको आविष्कार गर्न गाह्रो हुन्छ हजुरको नि, अनि समाजमा भइराखेको कुरा नकल गर्न सजिलो हुन्छ।
मान्छेले विकल्प खोज्छ प्रकाण्डज्यू। अनि अनि
त्यसो भएको हुँदा राप्रपाले पनि के गर्न खोजे अथवा के भनौँ के भन्ने यिनले राजावादीहरूले पनि के
राजावादीहरूले पनि
गर्न खोजे भन्नुहुन्छ भने हजुरको यो देशमा जो क्राइसिस आयो जनताले त्यसको विकल्प खोज्यो, जनताले विकल्प खोजिराखेका बेलामा त्यसलाई पानी धमिलिया छ, यही बेलामा माछा मरिहाल्छ कि जाल हानौँ भनेर चाहिँ रविजीहरूले गरे है।
ठ्याक्कै
त्यसको एउटा छ अहिले चाहिँ राष्ट्रिय राजनीतिमा, हो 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 हजुरको एउटा छ होइन, अनि त्यस्तै भइहाल्छ कि भन्ने अर्को चाहिँ तपाईँको सोचाइ राजावादीहरूले राखेका छन् हजुरको नि।
उनीहरूको एउटा प्र्याक्टिस एक किसिमले सफल पनि भयो।
त्यो सम्भव छैन हजुरको, त्यो सम्भव छैन। त्यतातिर चाहिँ तपाईँको त्यो सोध्दै नसोचौँ र त्यो गर्दै नगरौँ। त्यो त मैले के भन्छु भन्नुहुन्छ भने
भनेपछि फेरि नवराज सुवेदीहरूको उदय हुन सक्ने सम्भावना छैन।
त्यो त दुईटा कुरा हो कि त्यो हजुरको न अहिलेको चाहिँ तपाईँको अहिलेको हाम्रो वस्तुस्थितिको डिमान्ड त्यो हजुरको नि, अनि न नेपाली जनताको चाहना हो कि त्यो। नेपाली जनताको चाहना पनि त्यो होइन, वस्तुस्थितिको डिमान्ड पनि त्यो होइन,
तर नेपाली जनताको फेरि पनि भने ओली देउवा प्रचण्डको विकल्पको चाहिँ चरम चाहना छ, विकल्पको चरम चाहना नागरिकसँग छ।
होइन यस्तो त्यो सही हो, त्यो तपाईँले भने त्यो सही हो, त्यो
तर अब कसले त्यो यो चाहनाको नेतृत्व कसले गर्छ, कसले अवसर पाउँछ, कसले क्षमता राख्छ, अहिले विश्लेषण त्यो भइरहेछ।
यसमा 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 के ध्यान दिनु पर्यो भन्नुहुन्छ भने हजुरको नि गणतन्त्रको विकल्प भनेको होइन सामन्ती तन्त्र हुँदैन कि हजुरको। त्यसो भयो भने त त्यो त के हुन्छ भन्नुहुन्छ भने
मान्छे दुर्गा प्रसाईको पछि लागे। अब तपाईँ 10,000 मान्छे ल्याएर दुर्गा प्रसाईले प्रचण्डले नसकेको बेलामा केपी ओलीले 2500 जना मान्छे तिन कुनेमा झार्दाखेरि उनले बल्खुमा 10,000 मान्छे झार्दै, त्यो पनि एउटा मान्छेको जनमत हो।
इतिहास पछि नै यस्तो यस्तो नै अलिअलि फन्डा हुन्छन् हजुरको, नै नै फन्डा हुन्छन् हजुरको, नै अलिअलि फन्डा हुन्छन् हजुरको नि।
अनि जनमत हो नि त्यो पनि, मान्छेको आक्रोश हो त्यो पनि। त्यसो भन्दा भन्दै व्यवस्था उल्टिन सक्छ।
त्यसको यस्तो नै होइन, त्यसको डिजाइनरहरूले फन्डा गरिरहेको हुन्छन् हजुरको।
तर मान्छे नागरिक त पछि लागे नि त हो।
जनता कस्तो हुन्छ भन्नुहुन्छ भने जनता भ्रमित हुन्छ कि हजुरको, जनता भ्रमित हुन्छ।
अनि
जनताले अहिले चाहेको के हो भन्नुहुन्छ भने दलाल पुँजीवादको अत्याचार जो छ यो अत्याचारबाट जनताले उन्मुक्ति चाहन्छ, अनि यसको जसले विरोध गर्छ सकारात्मक कोणबाट गरे पनि हजुरको नि फन्डाको उद्देश्यसहित गरे पनि के हुन्छ हजुरको भन्नुहुन्छ भने जनता त्यसैलाई नै हो हो भन्छ कि हजुरको, हो त्यही भनेको।
मान्छे अल्मलिरहेछन्, मान्छे अल्मलिरहेछन् हो।
त्यस कारणले त्यसले पनि ठिक ठाउँमा पुर्याउँदैन। मैले अन्ततगत त्यसले पनि के गर्छ, मैले के भन्छु थाहा छ, दुर्गाको खेलले पनि लास्टमा जाने बेला दलाल पुँजीवादले पनि टेवा पुर्याउने हो हजुरको। मैले भन्छु अन्ततगत दलाल पुँजीवादलाई र अन्ततगत साम्राज्यवादी डिजाइनलाई नै त्यो टेवा पुर्याउने हो, त्योबाट सम्भव छैन हजुरको। सम्भव के हो भन्दा जनताको विचार र जनताको देशको विचार हजुरको जनताको चाहिँ तपाईँको नीति र जनताको मुद्दालाई प्रष्ट रूपमा वैज्ञानिक ढङ्गले चाहिँ तपाईँको अगाडि सारेको, त्यसको निम्ति कन्टिन्यू प्रयास गरिराखेको पार्टीबाट मात्रै सम्भव छ हजुरको, त्यो अरूबाट सम्भव छैन
भनेपछि यो भनेपछि घनश्याम भूषाल र जनार्दन शर्मा लगायत काङ्ग्रेस एमाले माओवादी र विशेष गरी माओवादी एमाले समाजवादीका दोस्रो तहको नेताहरूको एक किसिमको यो भेटघाट र छलफलले फेरि पनि भने मैले कुनै नयाँ कम्युनिस्ट पार्टीको जन्म हुन्छ।
हजुर। यस्तो हुन्छ हजुरको, यो कस्तो हुन्छ, जस्तै मान्नुहोस् सबै पार्टी अहिले अन्तर्द्वन्द्वमा छन्।
प्रश्न भन्नुहोस् है। ओ सबै पार्टी
तपाईँले अघि पनि भन्नुभयो बडो समस्या छन्, आन्तरिक समस्यामा छन्
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजावादीहरू सबै समस्यामा छन्।
सबै सबै हजुरको।
राजेन्द्र लिङ्गदेनलाई धवल शमशेरले च्यालेन्ज दिइरहेछन्, प्रचण्डलाई जनार्दनले दिइरहेछन्।
यदि चाहिँ तपाईँ यदि सुसङ्गठित र इन्ट्याक्ट छ भने नेपाल कम्युनिस्ट पार्टी मात्रै छ अहिले हजुरको है।
तपाईँहरू फुट्दा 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 चाउरेर त्यहाँ पुग्दाखेरि अब प्रकाण्ड र विप्लव मात्रै फुट्न बाँकी छ।
होइन होइन होइन, त्यो होइन, त्यस्तो कहाँ हुन्छ त, कहाँ हुन्छ त्यस्तो कहाँ हुन्छ अनिल, के त्यस्तो हुँदैन नि सुनिल।
अनि
जस्तै उसले तपाईँले हेर्नु होला, अब त्यसो हुन्थ्यो भने त फुट्दा फुट्दै त्यस्तो हुन्थ्यो भने हाम्रो धर्मेन्द्रजीको पार्टी हेर्नुभयो नि, फुट्दा फुट्दै टुपिन थाल्यो। हिजो मात्रै पर चाहिँ तपाईँ केन्द्रीय समितिको बैठकमा कुटाकुट गरे, खै तिनीहरूले एकता हुनुपर्ने नि त, त्यो हामीभन्दा बढी त उनी फुटिरहेछन् नि। कुरा त्यो होइन हजुर, होइन, कुरा विचारको हो हजुरको, कुरा राजनीतिको हो हजुरको नि। जनताको विचार र जनताको राजनीति, मार्क्सवादी विचार र मार्क्सवादी राजनीतिमा लिडरसिपहरूको सोचाइ र लिडरसिपहरूको चाहिँ तपाईँको प्रवृत्ति एउटै छ कि छैन भन्ने कुरा क्या, सोच्ने तरिका र राजनीतिक उद्देश्य एउटै छ कि छैन भन्ने कुरा हजुरको एकताको मुख्य आधार हो हजुर।
तर एकदमै मान्छेको विश्लेषण के छ भन्दाखेरि 84 को निर्वाचनको आधार बनाउन खोजेको विप्लव र प्रकाण्डले भन्छन् पनि।
भन्नुहोस् है, म भन्दैछु हजुर। त्यसो भएको हुँदा अघि तपाईँले जो भन्नुभयो सबै पार्टी चाहिँ आन्तरिक सङ्कटमा छन् हजुर। यो बेलामा तत्त पार्टीभित्र एउटा बहस चलिराखेको छ हजुर, एउटा सङ्घर्ष चलिराखेको छ। ती सङ्घर्ष मुख्य के छ भन्दाखेरि पार्टीभित्रका सत्ताधारी नेताहरूको चाहिँ तपाईँको विरुद्धमा सङ्घर्ष चलिराखेको छ कि त्यो सङ्घर्षलाई पनि हामी हेर्दैछौँ के हो भनेर ती साथीहरूसँग पनि बुझ्दैछौँ उहाँले चलाएको सङ्घर्ष कति सत्य छ कति सत्य छैन हजुरको नि।
छ कतिको आँट गर्छन्, कतिको हैसियत राख्छन्, सोच्नु भन्नाले कतिको हैसियत राख्छन्।
हो, कति सोच्नु भएको छ, के सोच्नु भएको छ भनेर पनि हामीले छलफल गरिराखेका छौँ। हो, हामीले छलफल त्यो पनि गरिरहेका छौँ हजुरको है। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने अहिलेको राष्ट्रिय रूपमा राष्ट्रिय राजनीतिमा नेपालको
अहिले तपाईँको यो तिनवटा कम्युनिस्ट पार्टीका कुन तहका नेताहरूसँग छलफल भइरहेछ? यी त देखिएका पात्र हुन्, अरू को कोसँग?
पाउनुहोस् है, नै भएको छ, अरूसँग पनि भएको छ हजुर, अरूसँग पनि भएको छ हजुरको, अरूसँग पनि भएको छ, सबै धेरैसँग भइरहेछ।
जस्तै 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 मैले भन्दाखेरि देखिएका अनुहारहरू त यिनीहरू भइरहेछन् होइन?
अहिले त्यो नभनौँ हजुरको नि, होइन, अहिले त्यो नभनौँ, धेरैसँग भइरहेछ। काङ्ग्रेसका नेताहरूसँग पनि छलफल भइरहेछ हजुरको, हो, काङ्ग्रेसका नेताहरूसँग पनि भइराखेको छ।
तपाईँहरू जस्तै कुन तहको
त्यो सेन्ट्रल लेभलकै नेता, राष्ट्रिय नेता, राष्ट्रिय रूपमा चाहिँ चिरपरिचितै नेताहरूसँग पनि कुरा भइरहेछ नि त हजुरको, भइराखेको छ। एमालेका नेताहरूसँग भएको कुरा बाहिर आएकै छ, अझ हुँदैछ। माओवादी केन्द्रसँग भएको कुरा आइराखेकै छ हजुरको, होइन।
जनार्दनसँग त तपाईँहरू निकै नजिक पुगिसक्नु भएको छ, त्यो पनि आइरहेछ।
बाहिर मान्छेले विविध अर्थ्याउँछन् होला,
घनश्यामसँग त तपाईँहरूको मजासँग सहकार्य हुने खालको सङ्केत बनिरहेछ भनेर पनि आइरहेछ।
विविध अर्थ्याउँछन् मान्छे हजुरको।
हो,
हाम्रा छलफलबाट चाहिँ तपाईँको इमान्दार मान्छेहरू उत्साहित र आशावादी भएका छन्, बेमानहरू आतङ्कित पनि भए होलान्। ती बेमानहरूले अलि अतिशयोक्तिपूर्ण व्याख्या पनि गर्दा हुन् हजुरको।
तपाईँहरूको छलफलले माधव नेपाल र प्रचण्डको भेटघाट भइरहेछ।
ठिक छ,
तपाईँहरू घनश्यामसँग छलफल गर्ने, अब माधव नेपाल र प्रचण्ड पनि छलफल भइरहेछ।
नै हाम्रो पनि भइरहेछ, जस्तै प्रचण्डजीसँग त हाम्रो पनि भइरहेछ हजुरको, होइन।
प्रचण्डले तपाईँलाई स्वीकार्नु भएन,
यस्तो भयो नि त हजुरको, यस्तो छ, होइन, स्वीकार्ने र नस्वीकार्ने उहाँको कुरा भयो, तर भन्नुहोस् न, स्वीकार्ने नस्वीकार्ने उहाँको कुरा भयो, तर अहिलेको चाहिँ तपाईँको राष्ट्रिय राजनीतिको रियालिटी के हो भन्ने मुख्य कुरा हो।
व्यवस्थापन गर्न गाह्रो हुन्छ, स्वीकार्नु भएन।
आम नेपाली जनताले त नेपाल कम्युनिस्ट पार्टीलाई स्वीकारिरहेछ नि हजुरको, अरूले स्वीकार्ला नस्वीकार्ला छोडिदिनुहोस् हजुरको, कसले स्वीकार्ला नस्वीकार्ला छोडिदिनुहोस्। आम नेपाली जनताले त नेपाल कम्युनिस्ट पार्टीलाई स्वीकारिरहेछ नि हजुरको। आम नेपाली जनताले त नेपाल कम्युनिस्ट पार्टीले देश र जनताको पक्षमा गरेको सङ्घर्षलाई स्वीकारिरहेछ नि हजुरको। आम नेपाली जनताले त नेपालको हो हजुरको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा भएका समस्या समाधानको निम्ति पार्टीले गरिराखेका पहललाई स्वीकारिरहेछ नि। यो लिडरसिप हो, यो पार्टीको लिडरसिप हो, कमरेड विप्लव हो, हामीहरूको हजुरको इमान्दारिता र दक्षतालाई स्वीकारिरहेछ नि हजुरको। त्यस कारण त जनता आशावादी छ।
तर भन्नेले के भनिरहेको छन् भन्दाखेरि प्रकाण्ड, विप्लव प्रकाण्ड चाहिँ 84 को निर्वाचनमा एमालेसँग मिल्दाखेरि फाइदा हुन्छ कि प्रचण्डसँग मिल्दा फाइदा हुन्छ भनेर दौडधुप गर्दा गर्दै न प्रचण्डतिर हुने भए न ओलीतिर हुने भए भनिरहेछन्।
यसो छ हजुरको,
त्यो भन्छ है बाहिर।
चुनावलाई आफ्नो र आफ्नो पार्टीको या आफ्नो गुटको स्वार्थ सिद्धिको हतियार बनाउने चाहिँ मान्छेहरू क्या, ती तत्त्वहरू र ती चाहिँ सोचाइहरूको विश्लेषण होला बाहिर। हामी एकै जनक्रान्तिमा छौँ हजुरको नि। 84 को चुनाव हुन्छ कि हुन्न थाहा छैन, देशको अहिले यो सङ्कटले भन्न सकिँदैन हजुरको, बुझ्नु भएन। त्यसो भएको हुँदा ल भइहालेछ, ल मान्नुहोस् तपाईँले भने जस्तै भइहालेछ भने एकीकृत जनक्रान्तिको एउटा सङ्घर्षको, जनसङ्घर्षको मोर्चाको रूपमा हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ, हामी चाहिँ त्यसको सामना गर्छौँ। सामना गर्दा हामीले सहकार्य गर्ने नेपाली जनतासँग हो, नेपालका मजदुरसँग हो, नेपालका किसानहरूसँग हो, नेपालको मध्यम वर्गसँग हो, नेपालको राष्ट्रिय पुँजीपति वर्गसँग हो, हाम्रो समाजको युवासँग हो, हाम्रो समाजको महिलासँग हो, हाम्रो समाजको स्टुडेन्टसँग हो, हाम्रो समाजको बुद्धिजीवीहरूसँग, डाक्टरहरूसँग, इन्जिनियरहरूसँग हो, हजुरको तपाईँहरू पत्रकार साथीहरूसँग हो है। हामीले सहकार्य गर्ने त्यहाँ हो हजुरको नि। अनि अब राष्ट्रिय राजनीतिमा सबै राजनीतिक पार्टीभित्रका इमान्दार नेताहरू जो छन्, इमान्दार नेता र कार्यकर्तासँग अनि क्रान्तिकारी नेता र कार्यकर्ता, प्रगतिशील नेता र कार्यकर्ता, हजुरको नि वामपन्थी इमान्दार नेता र कार्यकर्तासँग पनि हामी सहकार्य गर्छौँ। किनभने यो सङ्घर्षको मोर्चा हो, यो संसदीय चुनावको मोर्चा मात्रै होइन।
तिनीहरूले आफ्ना पार्टीबाट विद्रोह गर्न सक्छन् यिनीहरूले? त्यो आँट, त्यो क्षमता, त्यो हैसियत।
होइन, यस्तो छ नि, यस्तो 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 छ हजुरको। अहिलेको जस्तै अहिलेको वस्तुस्थितिले यस्तो बनाएको छ कि हजुरको नि सही र गलत बिचको लडाइँ एकदम पेचिलो बनाएको छ, एकदम तीव्र रूपमा अगाडि बढिराखेको छ। त्यसो भएको हुँदा जसरी नेपाली जनताले दलाल पुँजीवादको अत्याचार सहन सक्दैन नि, त्यसको जबरजस्त असर सबै पार्टी, राजनीतिक पार्टीभित्र परिरहेछ, संसदीय पार्टीभित्र हेर्नु भएको छ। त्यहाँभित्रका इमान्दार मान्छेहरूले अब अनि बेमान नेतृत्वको चाहिँ तपाईँ निरङ्कुशता, बेमान नेतृत्वको चाहिँ तपाईँको हस्तक्षेप, बेमान नेतृत्वको चाहिँ तपाईँको गडबडी अब धेरै सहन सक्ने वस्तुस्थिति पनि छैन भनेको क्या। राष्ट्रिय राजनीतिमा त्यो वस्तुस्थिति पनि, नेपाली वस्तुस्थिति पनि त्यस्तो छैन हजुरको। अनि फेरि अर्को के छ थाहा छ, दलाल पुँजीवादबाट अथवा दलाल पुँजीपतिहरूबाट अलग नगर्ने हो भने, दलाल पुँजीपतिहरूभन्दा हामी भिन्न हौँ नबन्ने हो भने आफू इमान्दार भन्नेहरूले उनको भविष्य पनि छैन हजुरको। अब उनीहरूले के गर्न सक्दैनन् भन्नु चाहिँ आफू सही भएको कुरा पुष्टि नै गर्न सक्दैन, न सैद्धान्तिकदेखि न व्यावहारिकदेखि। अनि
अहिले मान्छेले भविष्य बालेन शाहको, हर्क साम्पाङको, गोपी हमालको, रवि लामिछानेको छ भन्छन्। अहिले मान्छेले भविष्य त्यो छ भन्छन्।
त्यो त यस्तो हो हजुरको, जनताको निम्ति त्यो के भएको भन्दा मामै नहुनु भन्दा मात्रै भएको, समाजमा उखान छ नि, मामै नहुनु भन्दा मात्रै कुरा हो हजुरको त्यो।
अनि कानै मामा जाति।
तर नेपाली जनताले चाहेको के हो भन्दा आफ्नो पार्टी चाहेको, आफ्नो नेता चाहेको, प्रष्ट विचार भएको, प्रष्ट नीति भएको, प्रष्ट काम कार्यक्रम भएको र त्यो अनुसार व्यवहार भएको नेता चाहिएको।
अझ त्यहाँ त अहिले फेरि कुलमान घिसिङ थपिएका छन्, उनी पनि उज्यालो नेपाल पार्टीको लागि तयारी गर्दैछन्।
हजुर हजुर नै म यसलाई यसो गर्नु पर्यो हजुरको। यो देशमा मेनली नेपाली जनता छ, नेपाली जनताले तपाईँ हामीले अगाडि सारेको कोर्स सोचिरहेछ नेपाली जनताले।
तर यी देखेका पात्र पनि त अहिलेसम्म इमान, यी देखेका पात्र पनि अहिलेसम्म त इमानमै देखिन्छन् नि, होइन?
भन्नुहोस् है, म भन्दैछु, म भन्दैछु हजुरको है, यस्तो छ हजुरको, यस्तो छ है।
अरूभन्दा त बेमान छैन नि उनीहरू।
एउटा नेपाली जनताले चाहिँ तपाईँको सोचिराखे यतातिर छ, आशा र अपेक्षा गरिराखे यतातिर छ। नेपाल कम्युनिस्ट पार्टी इमान्दार नेता कार्यकर्ता सबैबाट दो देश र जनताप्रति लोयल छन् हजुरको, देश र जनताप्रति चाहिँ तपाईँको प्रतिबद्ध छन् नि, समर्पित छन् तिनीहरू, त्यो तिनीहरूको नेतृत्वमा समाधान खोजिरहेछ
तर नागरिक चाहिँ निर्वाचनको माध्यमबाट मुलुक बनाउने नेता खोजिरहेछन्।
एक है। अझ म त्यो अर्को भनौँला, अझ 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 त्यति मात्रै होइन, तपाईँले यहाँ बिचमा थपिहाले उनीहरूले के भनेको निर्वाचनबाट मात्रै होइन हजुरको, अबको अहिलेको विश्व र अहिलेको नेपाललाई दृष्टिगत गरेर सङ्घर्षको चाहिँ नयाँ स्वरूप, सङ्घर्षको प्रभावकारी स्वरूप, त्यो सङ्घर्षमा आम जनताले सजिलै भाग लिन सक्ने र सहभागिता जनाउन सक्ने चाहिँ तपाईँको नि सङ्घर्षको अहिले स्वरूप खोजिराखेको छ जनताले अहिले हजुरको।
नागरिक चाहिँ नयाँ स्वरूप
जनताले त्यस्तो खोज्यो अहिले। जनताले अहिले के खोजेन भन्दाखेरि 10 वर्षको जनयुद्धको जस्तो बन्दुक बोक्ने खोजेन अहिले, किनभने बन्दुकले 62 63 आउँदा धोका दियो।
खोजेन।
कुरा बुझ्नुभयो?
तपाईँ पनि इतिहास पढेको मान्छे, हरेक समय एउटा प्र्याक्टिस कि ट्याक्कै सफल हुन्छ कि ट्याक्कै असफल हुन्छ। हरेक त्यो अब त्यो प्र्याक्टिसले, हतियारको प्र्याक्टिसले प्रचण्डलाई नेता बनाइदियो, जस्तो नेता बनाए पनि बनायो।
हो
अब त्यो प्र्याक्टिस अब हुनेवाला छैन। अब तपाईँ हाम्रो पालामा हुँदैन, तपाईँले अर्को प्र्याक्टिस गर्ने प्रयास गर्दै हुनुहुन्छ।
त्यस कारणले के चाहियो भन्दा एकीकृत जनक्रान्तिको नयाँ पपुलर मोर्चा खोज्यो जनताले अहिले। पपुलर मोर्चा हुन्छ नि, अनि जनताले एक्सेप्ट पनि गर्ने हजुरको नि, अनि जनताले सजिलै चाहिँ तपाईँको दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष गर्न सक्ने, सजिलै साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्न सक्ने देशको स्वाधीनताको निम्ति, अनि त्यही चाहिँ सहितको कार्यक्रम प्रस्तुत गरिराखेको छ नेपाल कम्युनिस्ट पार्टीले।
अहिले पपुलर पनि खोजिरहेछ। हो।
त्यो आर्थिक मोर्चा त्यही कार्यक्रमको चाहिँ तपाईँ उदाहरण हो।
तर ठ्याक्कै
84मा जाँदा हेर्नु होला,
ठ्याक्कै मान्छेले चाहिँ के हो के हो भनेर प्रष्ट बुझ्ने अवस्था चाहिँ देखिएको छैन तपाईँहरूको पार्टीलाई।
होइन यस्तो यस्तो छ हजुरको, होइन यस्तो छ यहाँ, होइन यस्तो हो, त्यस्तो होइन, जनताले बुझेकै छन् हजुर।
ठ्याक्कै के ठ्याक्कै के हो के हो?
जनताले बुझेर त जनता आशावादी भयो नि।
जनताले, मैले भन्नु खोजेँ, जनताले बुझेका तपाईँहरूको यो जुन खालको गतिविधिलाई मत मार्फत सम्बोधन गर्न पाइन्छ कि भन्ने पनि प्रश्न छैन।
बरु के छ भन्नुहुन्छ भने भने यस्तो छ नि हजुर, यहाँ त प्रश्नै छ, यो त प्रश्नै छ, प्रश्न।
अब हतियार मार्फत सम्बोधन त त्यो त सम्भवै छैन। अब प्रश्न पार्नुहोस् त।
अहिले यस्तो भन्यौँ हामीले, अहिले अब जनताले नेपाल कम्युनिस्ट पार्टीप्रतिको विश्वास र आफ्नो अपेक्षालाई विश्वास र आफ्नो अपेक्षालाई आगामी जनसङ्घर्षका नयाँ मोर्चामा व्यक्त गर्नुपर्छ भन्ने हाम्रो अपिल छ एक है।
त्यो मैले बुझेँ, त्यो पनि बुझेँ मैले। त्यो कुन माध्यम नागरिकले त मुलुक बनाउने शासक खोजिरहेको छ, मुलुक बनाउने।
अर्को यसैसँग हामीले के भन्यौँ भन्दा यसैसँग हामीले के भन्यौँ भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक उद्देश्य भनेको अहिलेको दलाल संसदीय व्यवस्था र दलाल पुँजीपतिको राज्य सत्ताको अन्त्य हो हजुरको।
त्यो चाहिँ प्रक्रिया नै अन्त्य गर्नु पर्यो।
यसको ठाउँमा प्रष्ट कुरा छ नि परुसै, यसको ठाउँमा नेपाली जनताको समाजवादी गणतन्त्र स्थापना गर्ने हो र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्ने हो र नेपालका सबै इमान्दार नेता र कार्यकर्ताले गर्ने हो।
अब प्रक्रिया भनिदिनुहोस्, प्रोसेस
त्यसको निम्ति दुईटा प्रोसेस के भन्नुहुन्छ भने नम्बर 1 जनसङ्घर्षको प्रोसेस एक हजुर सडक, नम्बर 2 जनसङ्घर्षकै अर्को रूप भनेको 84 को इलेक्सन भएछ भने त्यो सङ्घर्षको मोर्चा पनि हो, जनसङ्घर्षको मोर्चा हो हजुर है।
माने सडक अनि अर्को ओ यसरी प्रश्न भनिदिनुपर्छ क्या।
त्यो सङ्घर्षको मोर्चामा हामीले नेपाली जनतालाई एकपटक यो अहिलेसम्म चाहिँ तपाईँको प्रतिक्रियावादीहरूले, नेपालका दलालहरूले हजुरको नि आफ्नो पोलिटिक्स र आफ्नो षड्यन्त्र नेपाली जनताका विरुद्ध र नेपालको क्रान्तिका विरुद्धमा एकहोरो निर्विवाद रूपमा बेरोकटोक चाहिँ लाद्ने हतियार बनाए। अब 21औं शताब्दीको हामीले शताब्दीमा हामीले चलाइराखेको एकीकृत जनक्रान्तिले यो मोर्चाको पनि सामना गर्नुपर्छ, यो मोर्चालाई पनि ट्याकल गर्नुपर्छ भन्ने नयाँ दृष्टिकोणसहित 84 को मोर्चा हामी ट्याकल गर्ने भएका छौँ।
ए
84 को मोर्चामा हामी चुनाव भएछ भने हामी आउँछौँ नै, आएको बेला नेपाली जनताले हामीलाई चाहिँ तपाईँको साथ दिन्छ भन्ने हामीलाई विश्वास छ।
चुनाव त हुन्छ।
यो मोर्चा भनेको हजुरको नि नेपालका दलाल पुँजीपतिहरू र साम्राज्यवादीहरूलाई परास्त गर्ने एउटा शक्तिशाली एउटा ठुलो मोर्चा बन्छ भन्ने हामीलाई विश्वास पनि छ, बनाउन सकिन्छ हजुर।
पछि त्यो मोर्चाको सहकार्य प्रचण्ड ओलीसँग हुन्छ कि बालेन रवि र कुलमानसँग हुन्छ?
यस्तो हुन्छ हजुर। त्यो म भन्छ यो म भन्नुहोस् है, यस्तो भन्छु मैले, यो मोर्चामा सहकार्य नेपालमा दलाल पुँजीवाद
त्यो पनि प्रश्न पारिदिनुहोस्। यो पनि नागरिकको, आम नागरिकको प्रश्न हो यो पनि। तिनीहरू जस्ता।
दलाल पुँजीवाद, नेपालमा दलाल पुँजीवाद, दलाल पुँजीपतिहरू र साम्राज्यवादीहरूले जसरी हाम्रो राष्ट्रको स्वाधीनतामाथि थ्रेट गरिराखेका छन् हजुरको नि, अनि त्यसलाई कुण्ठित गरिराखेका छन्, नेपाली जनताको टोटल अधिकारलाई चाहिँ तपाईँको नि खोसिराखेका छन्, अनि आफ्नो चाहिँ तपाईँको लुटतन्त्र लादिराखेका छन् हजुरको आफ्नो चाहिँ निरङ्कुशता लादिराखेका छन्, आफ्नो चाहिँ मनपरी लादिराखेका छन् हजुरको, त्यसका खिलाफमा जाने सबैसँग हाम्रो मोर्चाबन्दी हुन्छ।
तपाईँलाई म एउटा प्रश्न के भनिदिन्छु भन्दाखेरि प्रचण्ड र माधव नेपाल भएको त्यो समाजवादी मोर्चाको पछि लागेर तपाईँहरूको भविष्य छैन।
यस्तो छ हजुरको, यो कस्तो छ भन्नुहुन्छ भने पाउनुहोस् है, यसो सुनिन्छ, यसमा यस्तो छ, यस्तो छ, कस्तो छ हजुरको भन्नुहुन्छ भने विगतको
पतञ्जलीमा घुस खाने, अब प्रचण्ड कुरै नगरौँ। अनि त्यो पनि मैले जे आम नागरिकले भनेको प्रश्न राखिदिएँ, त्यसो पछि लागेर केही हुनेवाला छैन।
ठिक छ, विगत एक वर्षदेखि झन्डै झन्डै यो एक वर्ष जस्तो भयो यो असाढमा हजुरको विगत एक वर्षमा समाजवादी मोर्चाको यो ऊ भयो, गठन भयो। गठन हुने बेलामा दुईटा थियो कि हजुरको, अलिकति हाम्रो सोचको उपज पनि थियो यो हजुरको, हाम्रो विचारको उपज पनि थियो। अर्को के थियो भन्दा राष्ट्रिय राजनीतिको त्यो बेलाको वस्तुगत आवश्यकताको उपज पनि थियो। त्यो एक वर्ष चल्यो, यसले राम्रै काम गर्यो र यसले आफ्नै बारेमा गम्भीर प्रश्न पनि खडा गरेको छ हजुरको, पाउनुहोस् है, गम्भीर प्रश्न पनि खडा गरेको छ।
उनीहरू आफै समस्यामा छन्।
अब अबको सन्दर्भमा हजुरको यो समाजवादी मोर्चा यतिमा चल्दैन यो, किनभने देशको स्थिति नयाँ बनाएको छ, समस्या नयाँ आएछन्। अबको मोर्चा भनेको दलाल पुँजीवाद र साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्ने साम्राज्यवाद विरोधी मोर्चा चाहिन्छ अबको।
त्यो चाहिँ प्रचण्ड र माधवले गर्दैनन्।
अब के भनौँ भन्नुहुन्छ भने अहिले नै होइन, अहिलेकै स्थितिमा त्यति मात्रै सम्भव छैन भनेको मैले।
तपाईँ त्यहाँ तपाईँ विश्वस्त हुनुहुन्छ भने भ्रममा हुनुहुन्छ।
अहिलेकै स्थितिमा समाजवादी मोर्चाको जे पोजिसन छ त्यतिले सम्भव छैन हजुरको नि। यसलाई त डेभलप गर्नै पर्छ। डेभलप गर्नुपर्छ भने के भयो भन्दा समाजवादी मोर्चामा भएका पार्टीहरू कि त आफूले माथि उठाउनु पर्यो, नत्र के गर्छन् भन्नु पछि पर्छ।
उनीहरू आफै राष्ट्रिय पार्टी हुन नसक्ने अवस्थामा पुगिरहेछन्।
त्यसो भए
तिनीहरूको पछि लागेर तपाईँले कसरी एकीकृत क्रान्ति गर्नुहुन्छ? अनि
पछि पर्छन् हजुरको, त्यो हुन्छ नै होइन। तर यो बिचमा समाजवादी मोर्चा बनेपछि कम्पेरेटिभली यसले चाहिँ तपाईँ राम्रै काम गर्यो, राम्रै म्यासेज दिएको थियो, तर सँगै यसका जटिलता पनि आएका छन्। त्यसको
तर मान्छेले के भने भन्दाखेरि विप्लवले के गर्छु भन्थे, प्रचण्ड र माधवसँग पछि लाग्ने अवस्थामा पुगेछन् भने।
नै यस्तो होला नै होला,
एकचोटि केपी ओलीसँग लागे तीन बुँदेका नाममा, अहिले फेरि समाजवादीको नाममा उतातिर लागिरहेछन्, यिनीहरू पनि अलमल्ले।
तर यस्तो छ कि हेर्नुहोस्, एउटा हामीले नोटै गर्नुपर्ने, जस्तै राष्ट्रिय राजनीतिको आवश्यकता र हजुर एकीकृत जनक्रान्तिको आवश्यकतामा त हामीले कतिपय राजनीतिक मोर्चा डिल गर्नु परिहाल्छ हजुरको होइन।
क्रान्तिको आवश्यकतामा, सङ्घर्षको आवश्यकतामा डिल गर्नु परिहाल्छ।
प्रचण्डले टुङ्गोमा नपुगे त्यो एकीकृत मोर्चा भनिदिए अनि प्रचण्डले तपाईँहरूकोलाई
तर तपाईँले पाउनुहोस् है, तपाईँले जो प्रश्न गर्नुभयो, तर देखियो के भन्नुहुन्छ भने जुन नेताहरूले अहिले देश र जनताको जीवन बर्बाद पारे तिनी नेताहरूसँगको सहकार्य, तिनी नेताहरूसँगको कतै न कतै कुराकानी छलफल हजुरको पाउनुहोस् है, म भन्दैछु क्या, पाउनुहोस् है, कतै कुराकानी र छलफल नेपाल कम्युनिस्ट पार्टीले गरेको हो, त्यो पचाउँदै नपचाउने भएछ कि जनता, त्यो त देखियो हजुरको।
अनि चित्त बुझाउँछ नागरिकले, आम नागरिकले, अनि थाहा पाउनुभयो नि।
हजुर त्यो त देखियो। अहिले तपाईँको प्रश्नले त्यही भन्छ।
अब यो आम नागरिकको प्रश्न हो यो।
हजुर हजुर हो नि।
पतञ्जलीमा वारेस पाउन नसक्ने अवस्थामा पुगेका चाहिँ माधव नेपालसँग पछि लाएर उनका पार्टीका मान्छेहरूले चाहिँ सिनो हो माधव नेपालको ग्याङ भनेर रामकुमारी झाँक्रीहरूले घनश्यामहरूले सबले भन्दै हिँडेका छन्। तपाईँहरू समाजवादी मोर्चा त्यहाँबाट त्यो समाजवादी मोर्चाले साम्यवाद ल्याउँछ भन्ने भ्रम पालेर हिँडेर हुन्छ।
नै यस्तो हजुरको त्यो पछि यस्तो छ हजुर, यस्तो त्यो कस्तो भन्नुहुन्छ भने जस्तै मान्नुहोस् हामी प्रचण्डजीको चाहिँ तपाईँको माधव नेपालजीको कोही अरूको पछि त हामी किन लाग्थ्यौँ र नेपाल कम्युनिस्ट पार्टी लाग्दैनौँ।
पुग्नु छ जाजरकोट, लाग्नुहुन्छ ताप्लेजुङतिर, अनि
एउटा स्थितिमा सहकार्य गरौँ हामीले भनेकै हो। मोर्चा भनेको सहकार्यको मोर्चा हो हजुरको, सहकार्यको सङ्गठन हो होइन?
चाहिँदैन। नागरिकले पत्यायो भने 6 महिना अगाडि बनेको पार्टीले प्रचण्डले नेतृत्व गरेको 10 वर्ष युद्धबाट आएको माओवादीको समानुपातिको मत सर ल्याइदिन्छ यदि नागरिकले पत्यायो भने।
ठिक हो, हो।
प्रचण्डको पछि लाएर हुनेवाला छैन।
तर एउटा स्थितिमा हामीले सहकार्य गऱ्यौँ, त्यो हजुरको सहकार्यको कुरा हो। तर त्यो सहकार्य
तर मान्छेले चाहिँ अब विप्लवले चाहिँ बालेनसँग, रविसँग, कुलमानसँग सहकार्य गर्दा के होला भने मान्छेको बस त्यहाँ छ।
ठिकै हो त्यो नानी होइन, त्यो होइन हजुर, नानी होइन, नानी होइन,
तपाईँहरू उल्टो उल्टो बाटो हिँडिरहनु भएको छ। यो मैले तपाईँलाई सिकाएको होइन, जे हो बजारमा आम नागरिकमा जे बस्छ चिया चौतारीमा नागरिकको घर तैलोमा त्यही प्रश्न उठान गरिदिएको मैले।
होइन, यस्तो छ हजुरको। यो मतलब कस्तो भन्नुहुन्छ भने
किनकि अहिलेसम्म तपाईँलाई दाग लागेको छैन।
क्रान्ति भन्ने चिज आफैमा धेरै जटिल चिज हो हजुरको, होइन? अनिवार्य चिज र जटिल चिज हो।
जनमत त चाहियो नि त, जनमत पनि चाहियो नि।
मैले भन्दैछु जटिल चिज हो हजुरको। यो सबै नेता र सबै पार्टीको बसमा भइदिएको भए अहिले नेपालमा सम्पन्न भइहाल्थ्यो, तपाईँ हामीलाई टन्टै हुँदैन थियो है, तपाईँ हामीलाई टन्टा हुँदैन थियो नि त। त्यत्रो 10 वर्ष
यति धेरै चिन्ता गरेर छलफल गरिरहनु पर्दैन थियो।
हो, यति जस्तै मान्नुहोस् कि 10 वर्ष त्यत्रो जनयुद्ध गरे चाहिँ तपाईँको माओवादी पार्टीले त कम्प्लिट गर्न सकेन हजुरको। अहिले देशमा यस्तो समस्या आएको छ। त्यसो भएको हुनाले क्रान्तिका आफ्नै चाहिँ तपाईँको विशेषता र आफ्नै जटिलता हुन्छन् हजुरको। त्यो कुराको म्यानेज गर्दा र डिल गर्दा होइन, डिल गर्नुपर्ने आवश्यकता जो हुन्छ नि, त्यसको आवश्यकताको अलिकति बोध चाहिँ तपाईँ कम्युनिस्ट पार्टीलाई, त्यसमा पनि नेताहरूलाई नै हुन्छ। त्यो सचेततापूर्वक गरिराखेकै हुन्छ हजुरको, सचेततापूर्वक गरिराखेका हुन्छ। कतिपय रणनैतिक मुभहरू हुन्छन् होइन, रणनैतिक चाहिँ पक्षसँग सम्बन्धित मुभहरू हुन्छन्, कतिपय कार्यनीतिक पक्षसँग सम्बन्धित मुभहरू हुन्छन्। तर तपाईँले भनेका कुरामा म चाहिँ तपाईँको कहाँनिर सहमत छु भन्नुहुन्छ भने जुन नेताले यो राज्य व्यवस्था सञ्चालन गर्ने क्रममा देश जनताका विरुद्ध घात गरे तिनी नेताहरूसँग छलफल र कुराकानी गरे नेपाली जनताले त्यति मन पराएको छैन भन्ने कुरा सही कुरा हो। त्यो हो त्यहाँ कम्युनिस्ट पार्टीले होइन नेपालको
उनीहरूको साइज घटाइदिएर मरिज बनाइदिइसके नागरिकले, उनीहरू चाम्रेर मरिज बनिसके। अब तपाईँहरू सम्भावना छ भने पछि लाग्नुहुन्छ।
आशा
अब यसो मैले धेरै खर्च गर्ने समय
गरेको नेपाल कम्युनिस्ट पार्टीले पार्टी त्यहाँ सचेत रहोस् भन्ने नेपाली जनताको चाहना छ, जनताको धारणा छ।
मानिसहरू ओली, देउवा, प्रचण्ड र माधव नेपालको बहस गरेर धेरै समय खर्च गर्ने पक्षमा छैनन्।
ठिक छ, ठिक छ,
मान्छेहरू यति अगाडि बढ्न चाहिरहेछन् कि
ठिक छ, यो कुरालाई पनि हामी ध्यान दिउँला। ठिक छ ल, ठिक छ।
यो तपाईँहरूको 84को कुरा गर्नुभयो, यो रूपन्देही 3 को उपनिर्वाचनमा तपाईँहरूको प्रतिस्पर्धा हुन्छ कि हुँदैन, उम्मेदवार हुन्छ कि हुँदैन?
होइन, अहिले यो बिचमा हुने उपनिर्वाचन के केमा त हामी चाहिँ अहिले जाँदैनौँ हजुरको, होइन? हामीले अलिक ओभरअलै सोचेको कुरा भयो।
मैले सिधै 84मा धक्का दिने हो,
ओहो, 84 भएछ भनेपछि त्यसलाई चाहिँ हाम्रो एकीकृत जनक्रान्तिको एउटा मोर्चाको रूपमा हामी त्यसलाई चाहिँ सामना गर्छौँ, त्यसको सामना गर्छौँ हजुरको, सङ्घर्षको मोर्चाको रूपमा, जनसङ्घर्षको मोर्चाको रूपमा सामना गर्छौँ होइन।
हुन्छ 84 त।
त्योभन्दा पहिलाकोमा त अहिले अब त्यो त ओभरअल सोच्ने विषय हो धेरै पार्टी।
फेरि माओवादीका आलोचकहरूले फेरि के भन्यो भने, माओवादीभित्रका आलोचकहरूले अस्तिको गएको निर्वाचनमा पनि उहाँहरू लुकी छिपी उम्मेदवारी पठाएकै हो, देखिहालेछ हैसियत भने त्यो माओवादीले भने, कार्यकर्ताले
होइन होइन, त्यस्तो होइन, ठिकै हो भने होइन, भने पनि होला हजुर। ती पनि ती त्यो फेरि कस्तो
भने, अनि हाम्रै आधार इलाकामा आएर लुकीछिपी गर्ने प्रयास गरे, उम्मेदवार उठाएर छताछुल्ल भयो, देखियो, भोट कति ल्याए भनेर माओवादीका कार्यकर्ताले त्यो कुरा सामाजिक सञ्जालमा लेखे, तपाईँलाई व्यङ्ग्य गरे।
यस्तो छ हजुरको, हजुर यस्तो छ, कतिपय मान्छेहरूले त्यसलाई नेगेटिभली अर्थ्याउने, नेगेटिभली लिने मान्छेहरूले त्यो टिका टिप्पणी गरे, नेगेटिभ टिका टिप्पणी गरे, त्यो मलाई पनि थाहा छ हजुरको। तर कुरा के थियो भन्नुहुन्छ भने हामीले हजुर 79 को चुनावको मोर्चालाई जसरी परिभाषित गरेका थियौँ र त्यसलाई हामीले सामना गर्न खोजेका थियौँ नि हजुरको, हाम्रो पार्टीको आन्तरिक पार्टीमा आन्तरिक समस्या पैदा भएपछि र त्यो विशेष गरेर यो चाहिँ धर्मेन्द्र बास्तोलाहरू, हजुरको हेमन्त प्रकाश ओलीहरूले पार्टीभित्र बखेडा झिकेपछि हाम्रो त्यो मोर्चा अलरेडी पार्टीभित्रै कमजोर भइसकेको थियो कि हजुर। हामीले बाहिरका कारणले गर्दा त्यो हो, मुख्य बाहिरका कारणले गर्दा त्यस्तो भएको छैन, भित्रका कारणले गर्दा त्यस्तो भएको हो, बुझ्नु भएन।
आन्तरिक पार्टी समस्याले 79 को निर्वाचनमा धक्का खाइयो।
तर हामीलाई
अहिले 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 तपाईँहरू एकजुट हुनुहुन्छ, अहिलेको नेताहरूको सङ्गठन बलियो छ,
त्यो भयो है। त्यसो भएपछि हाम्रो त के भएको थियो भन्दा यस्तो यस्तो अरे त्यो त के भयो भन्नुहुन्छ भने हाम्रो त त्यो मोर्चा त सुरुमै पार्टीभित्र आन्तरिक दृष्टिले रक्षात्मक भइसकेको
चुनावको प्रयोग गर्ने कि उपयोग गर्नेमा तपाईँहरूको विवाद भयो।
थियो, बुझ्नु भएन। पार्टीको आत्मगत अवस्थाको दृष्टिले आन्तरिक दृष्टिले रक्षात्मक भइसकेको थियो। और रक्षात्मक स्थिति लिएर चाहिँ तपाईँको त्यो मोर्चामा जाँदा अपेक्षित परिणाम निस्कँदैन थियो, त्यसले थुप्रै क्वेसन जन्माउँथे हजुरको। बाहिर आएका चाहिँ तपाईँको क्रिया प्रतिक्रियालाई कतिपय सही छन् तिनलाई हामी ग्रहण गर्छौँ, कतिपय आग्रही पूर्वाग्रही र मनोगत छन् हजुरको, बदला भावी छन्, त्यसलाई हामी खारेज गरिदिन्छौँ। तर आगामी मोर्चा जो छ हजुरको नि आगामी मोर्चा 84 को मोर्चालाई हामीले पार्टीलाई एक ढिक्का बनाएको छौँ हामीले अहिले नै। यसको बारेमा प्रश्न विगत एक वर्षदेखि हजुरको
मैले फेरि भने विप्लव एकातिर, प्रकाण्डको मुख अर्कोतिर चाहिँ 84सम्म देख्नु नपरोस्, त्यो देख्नुपर्ने अवस्था आउँछ कि आउँदैन, यति मात्र प्रश्न। फेरि फुट्यो भनेर फेरि पत्रकार सम्मेलनको समाचार बनाउने अवस्था आउँछ कि आउँदैन?
यस्तो यस्तो हजुरको यो कस्तो छ भन्नुहुन्छ भने नेपाली जनताको चाहना त्यो होइन। एक हाम्रो आफ्नै पार्टीको चाहिँ तपाईँको अवस्था र लिडरसिपको बिचको चाहिँ त सहकार्य र युनिटी पनि त्यो युनिटी जे छ हाम्रो है त्यसले पनि त्यसलाई रिजेक्ट गर्छ। तर यो देशका कम्युनिस्ट आन्दोलनभित्र चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनमा रहेका हैन दलाल कम्युनिस्टहरूले पनि यो चाहन्छन्, दलाल पुँजीपतिहरूले पनि त्यो चाहन्छन्, भन्नुहोस् है, साम्राज्यवादीहरूले पनि यो चाहन्छन्।
तपाईँले बुझे, तपाईँहरू काठमाडौँ गुल्मी सम्पर्क मञ्चको एक ढिक्कै प्रचण्डले अस्ति पार्टीमा प्रवेश गराए, एक ढिक्कै पार्टीमा प्रवेश गराए भनेर उनीहरूले त्यत्रो प्रचार गरिरहेछन्।
वक्तव्य हेर्नु भएको छ कि छैन यो बिचमा? भन्नु न, पर्नु तपाईँ सुन्नु न, छोडिदिनु, त्यो सत्य होइन। त्यो त यति धेरै षड्यन्त्रकारी, यति धेरै झुट, यति धेरै हाम्रा विरुद्ध चाहिँ तपाईँको आग्रही पूर्वाग्रही र आक्रमण भन्दा पनि हुन्छ।
अनि
हाम्रो के छ भन्नुहोस् न, मैले होइन त्यो
त्यति समूह माओवादीमा जाँदाखेरि माओवादीका नेता प्रचण्डका कार्यकर्ताले उहाँ क्रान्ति नै सफल वास्तव गरेको सामाजिक सञ्जालमा चाहिँ छपाइरहेछन्।
होइन त्यही मैले त्यही त कत्रो चाहिँ तपाईँको त्यो षड्यन्त्र थियो भन्ने कुरा त्यसको प्रचारबाजीले पनि प्रश्न गर्छ कि हजुरको। तर हाम्रो त के छ भन्नुहुन्छ भने समाजवादी सम्पर्क मञ्च छ हाम्रो केन्द्रीय स्तरको, समाजवादी सम्पर्क मञ्च जिल्ला जिल्लामा पनि छन्, तर हाम्रो तयारी चलिराखेको छ। तर हो के भन्नुहुन्छ भने चाहिँ गुल्मी काठमाडौँ, गुल्मी अथवा काठमाडौँ उपत्यका सम्पर्क मञ्च हाम्रो बनेकै छैन हजुरको,
ए बनेकै छैन।
बनेकै छैन। मैले त्यही त मैले षड्यन्त्रको र अफवाहको पनि सीमा हुन्छ नि, पराकाष्ठ भनेको मैले हो।
अनि देख्नुभयो त, प्रचण्ड तपाईँलाई कमजोर पारेर जनमत मात्रै नै फर्काउने प्रयासमा छन्।
भनेपछि यसलाई के बुझ्नु, यसलाई होइन भए हुँदै नभएको विषय बनाएर हाम्रो पार्टीका विरुद्ध त्यत्रो अफवाह, पार्टीका विरुद्ध त्यत्रो भ्रम सिर्जना गर्ने भनेपछि त हजुरको नि केही तत्त्वहरू कति आत्तिएका छन्, कति चाहिँ तपाईँको चाहिँ दुश्मनीपूर्ण ठाउँमा पुगेका छन् भन्ने कुराले पनि प्रश्न गर्छ कि, बुझ्नु भएन?
जनार्दनले पार्टी छोड्छन्, प्रचण्डसँगले प्रतिस्पर्धा गरिरहेछन्।
होइन अब त्यो त होइन, यस्तो छ हजुरको, त्यो पार्टीभित्र उहाँको पार्टीभित्र सङ्घर्ष गरिरहनु भएको छ, सङ्घर्ष चलिराखेकै छ हजुरको।
के होला तपाईँलाई के लाग्छ? प्रचण्डले पार्टी छोडेर जानु भनिसके, जनार्दनले म सोच्दैछु भनिरहेछन्।
हजुर होइन, अब जनार्दनजीले के गर्नुहुन्छ फेरि उहाँको चाहिँ तपाईँ स्वर निर्णयको कुरा छ होइन।
स्थिति त्यो छ। तपाईँहरूसँग मिल्ने कुरा छ।
होइन हामीसँग त्यो छैन नि, त्यो बाहिर मान्छेले जति भन्छन् हजुरको नि त्यो स्तरमा छैन। हाम्रो भेटघाट छलफलहरू चलिराखेका छन्, अरू पार्टीहरूसँग जसरी चलेका छन्, नेताहरूसँग त्यस्तै चलिराखेकै छन् देशको स्थितिको बारेमा, त्यो बेला आन्तरिक अवस्थाको बारेमा भने अलिअलि कुरा हुने भइहाल्यो। जस्तै हामी
जनार्दनले माओवादी केन्द्र भन्ने पार्टी प्रचण्डको पार्टी एकचोटि टुक्र्याउँछन्, उनी त्यो ठाउँमा पुगिसकेका छन्। अब के हुन्छ?
अब जस्तै मान्नुहोस् उहाँ अलग हुने नै सोच्नुभयो भने हजुरको नि उहाँले आफूलाई कसरी चाहिँ तपाईँको आफ्नो विचारलाई कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ, आफ्नो राजनीतिलाई कसरी प्रस्तुत गर्नुहुन्छ होइन, त्यो आधारमा पछि चाहिँ छलफल नयाँ ढङ्गले होला नि त हजुर।
किनकि प्रचण्डले प्रश्न भने 15 वर्ष बाँचे भने 15देखि 20 वर्षसम्मको माओवादी केन्द्रको नेतृत्व मैले गर्छु, अरूको गुन्जाइस छैन भने उसले प्रश्न सार्वजनिक कार्यक्रम भनेपछि अहिलेका प्राय नेताहरू 70-80 को हाराहारी प्रचण्ड 100 वर्ष बाँच्छन्।
ओहो, अरू कोही नेताहरूले अब आफ्नो भविष्य नदेख्ने भयो भन्नु न। यो देशमा नेपाली जनताले भविष्य नदेखा जस्तै संसदवादी ठुला पार्टीहरूमा पनि के हुने भयो भन्दा आफ्नो भविष्य नदेख्ने भयो, कसैले भविष्य नदेख्ने भए।
अहिलेकै हिसाब किताब गर्दाखेरि पनि प्रचण्ड 90-95 वर्षसम्म पार्टीको नेतृत्व गर्छन् बाँच्यो भने।
हजुर, कसैले भविष्य नदेख्ने भयो।
अरूको अनि उता केपी ओली त्यही भन्छन् 20 वर्ष।
अब भविष्य नदेखेपछि के पाउनुहोस् है हजुर, पाउनुहोस् है हजुरको, कि त नेताले भविष्य देखाउनु पर्यो आफ्ना नेता कार्यकर्ताको भविष्य नदेख्यो भने विद्रोह त अनिवार्य छ, थ्योरिटिकल्ली क्या विद्रोह त हुन्छ हजुरको।
उता प्रचण्डले त्यो भन्छन्, उता ओली पनि 20 वर्षसम्म नच्याए हुन्छ, फर्केर नहेर्नु च्यासलमा भन्छन् उनले।
हो, त्यो भने त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
अनि
त्यसले के जन्माउने हो भन्नुहुन्छ भने पार्टी पनि सिद्ध्याउने हो, आफू पनि सिद्धिने हो त्यसले, त्योभन्दा अर्को केही पनि हुँदैन।
बाँचुन्जेल त मजा बाँचुन्जेल त राज्यको दोहन गर्न पाउने भयो नि फेरि बाँचुन्जेलसम्म त त्यसो त देश जनताको अवस्था जे होस्, मुलुकको अवस्था जे होस्, के मतलब।
लिडरसिप नानी होइन, अहिले त त्यस्तो होइन नि, त्यस्तो होइन नि सुनिलजी, यसो छ नि, त्यस्तो होइन सुनिलजी, अहिले त पार्टी छन्, नेता छन्, उहाँ हुनुहुन्छ, नेता छन्, कार्यकर्ता छन्, सबैले संयुक्त रूपमा गर्दा पो अनि चाहिँ तपाईँको बाँचुन्जेलसम्म राज्य दोहन गर्न पाइरहेछ त।
अनि
सबैले छोड्यो भने त एक्लै राज्य दोहन त हुँदैन।
त्यहाँ पनि विद्यादेवी भण्डारीको देखिएको छ।
हजुर हजुर,
विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको प्रति तपाईँको टिप्पणी के छ?
नानी होइन, यस्तो हो हजुरको, त्यसको त्यो एमालेको आन्तरिक कुरा छ, हामीले धेरै अहिले त्यहाँ नगरौँ, धेरै धेरै त्यहाँ नगरौँ।
तपाईँ राजनीतिक व्यक्तित्व हो, तपाईँ राजनीतिक व्यक्तित्व हो नि।
तर के हुन्छ भन्नुहुन्छ
यहाँ आम नागरिक त टिप्पणी गर्न पाएका छन्, प्रकाण्डले टिप्पणी गर्नु पर्दैन।
भने, हो नै ठिक छ, यसमा यस्तो छ हजुरको, अरू आन्तरिक विषय, साङ्गठनिक विषय, आन्तरिक विषय, आन्तरिक लाइनको विषय उहाँहरूको कुरा भयो।
अनि
तर नेपाली नागरिक हुनुले हजुरको नि, यो देशको हाम्रो समाजको एउटा जनता हुनुले, एउटा नागरिक हुनुले कोही पनि नागरिकको राजनीतिक अधिकार ऊ जीवित हुँदासम्म रहन्छ हजुर।
यति भन्दा बुझिन्छ।
हो, यति भए प्रश्न हुन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीति गर्न पाउनुपर्छ, उनको वैयक्तिक अधिकार हो।
बाँकी त उहाँको आन्तरिक। तर यसमा दुईटा प्र्याक्टिसियन हजुरको अहिले हेर्नु होला, एउटा यसो मान्यता दुईटा छन्, तपाईँले हेर्नु भएको छ।
संविधानमा केही लेखा छैन।
एउटा अहिले संसदीय मान्यतामा के छ, संसदीय राजनीतिक मान्यतामा अहिलेको सिस्टममा के छ भन्नुहुन्छ भने नर्मल्ली क्या, नर्मल्ली राज्यको विशिष्ट चाहिँ तपाईँको पद बहाल गरिसकेका, राष्ट्रिय पद बहाल गरिसकेका फिगरहरूको निम्ति, नेताहरूको निम्ति फेरि हजुरको एउटा पार्टीगत राजनीतिमा फर्किनु चाहिँ त्यति जायज हुँदैन भन्ने संसदीय मान्यता चाहिँ बनाउन खोजेका छन् संसदीय व्यवस्थाले, संसदीय व्यवस्था सञ्चालकहरूले।
त्यही पार्टीले उनको पार्टी सदस्यता नवीकरण गर्यो, अहिले खारेज गर्यो।
पाउनुहोस् है, म भन्दैछु, पाउनुहोस् है, म भन्दैछु, यसमा यो मान्यता बनाउन खोजेका छन्, त्यो संसदीय मान्यता भयो।
अनि
तर हामी कम्युनिस्टहरूको, क्रान्तिकारी कम्युनिस्टहरूको हाम्रो दृष्टिकोणमा त्यो मान्यता सही छैन हजुरको नि। त्यो मान्यता छ,
तपाईँको मान्यता पुटिन कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति।
त्यो मान्यता गलत छ हजुरको नि। एउटा देश र जनताको सेवा गर्छौँ भनेर राजनीतिक क्षेत्रमा क्रियाशील नेता र कार्यकर्ताको निम्ति, नेताको निम्ति आएको जिम्मेवारी पाउनुहोस् न, मैले भने राष्ट्र र जनताको आएको जिम्मेवारी चाहिँ सम्हाल्नु पर्यो, त्यो जिम्मेवारी लिनु नै पर्यो हजुरको नि।
भनेपछि नन्दकिशोर पुन पासाङ आउनु पनि स्वाभाविक हो।
त्यो जिम्मेवारीको समयावधि कति हुन्छ, त्यो समयावधिभित्र त्यो चाहिँ तपाईँ पदीय जिम्मेवारीको जिम्मेवारीभित्रका दायित्व जो हुन्छन्, त्यसका नियमहरू जो हुन्छन्, त्यसमा त बस्नु नै परिहाल्यो हजुरको। जब त्यो समयावधि सिद्धिन्छ त्यसपछि उसको चाहिँ तपाईँको नि देश र जनताको सेवा राजनीतिक क्षेत्रबाट गर्ने अधिकार जहिले पनि सुनिश्चित हुन्छ। यो नै सही हो।
तपाईँलाई के लाग्छ, तपाईँ एउटा राजनीतिक प्राणी, विद्या सक्रिय राजनीतिमा आउँछु भनेर प्रश्न भनिसक्नु भएको छ, आउँदाखेरि केपी ओलीले कति धक्का बेहोर्नु पर्ला?
नै होइन, यस्तो छ हजुर, सक्रिय राजनीतिमा आयो भने है एउटा उपाध्यक्ष, पहिला उपाध्यक्ष राष्ट्रपति हुनुभन्दा पहिलाको एमालेको उपाध्यक्ष, अझ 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 मदन भण्डारीको जीवनसाथी हजुरको होइन, उहाँ एमालेमा सक्रिय राजनीतिमा आउँदा एमालेलाई राम्रै हुन्छ नि।
पार्टी फुट्न सक्छ? मदन भण्डारीको परिवारको लिगल्सी बोकेको सदस्य, अनि घाटा, लोकतन्त्र खत्तम,
उहाँ त के अरे उहाँले कन्ट्रिब्युसन गर्नुहुन्छ नि हजुरको, पाउनुहोस् न पाउनु न, उहाँले कन्ट्रिब्युसन गर्नुहुन्छ, राम्रै हुन्छ सर र बाहिर पोलिटिकल हेर्दा।
लोकतन्त्र समाप्त हुन्छ अरे केपी ओलीका मान्छेले भने। तर तर
तर पार्टीभित्र लिडरसिपहरूको टक्करको कुरा हो भने लिडरसिपलाई कसलाई घाटा हुन्छ कसलाई फाइदा हुन्छ भन्ने कुरा होइन चाहिँ त त्यो त उहाँहरूको कुरा पो भयो त, त्यो त एमालेको भित्रको नेताहरूको कुरा भयो हजुरको होइन।
भनेपछि एमाले धक्का चाहिँ लाग्छ ओलीलाई।
होइन, मलाई त्यो कस्तो यस्तो हुन्छ हजुरको, लिडरसिपको युनिटी भयो, छलफल भयो, विचारमा एक ठाउँमा आएर अनि चाहिँ तपाईँ यो
यसरी भनौँ, विद्या जसरी पनि सक्रिय राजनीति आउने, एमालेमै आउने, ओली जसरी पनि आउन नदिने, पार्टी सदस्यता खारेज गर्ने अवस्था छ भनेपछि एमाले फुट्छै फुट्दैन।
एकता यस्तो हुन्छ हजुरको।
यसै भन्नुहोस् न।
जस्तै मान अहिले यसो भनौँ न, ओलीजी र विद्याजी एकताबद्ध भएर एमालेमा काम गर्दा एमालेलाई राम्रो हुन्छ हजुर है।
त्यो सम्भव छैन,
एकताबद्ध भएर काम गर्नु भएन भने एमालेलाई पनि नोक्सान हुन्छ, ती दुईटा नेतालाई पनि नोक्सान हुन्छ।
यसरी बुझ्दा हुन्छ।
हो,
रवि लामिछानेलाई प्रतिशोध भएको हो जेलमा राखेर।
अब यसो होला हजुरको, अलिकति यो संसदीय राजनीतिमा, राजनीतिक खेलमा जहिले पनि चलिरहने बदला भाव, आग्रही पूर्वाग्रही सोचले काम गरेकै छैनौँ हामी भन्दैनौँ, हजुरको गरेको होला। त्योभन्दा ठुलो कुरा के छ भन्नुहुन्छ भने रवि यो चाहिँ तपाईँको रविजीको आफ्नै पनि मिस्टेक छ कि हजुरको मुख्य जो इस्युमा उहाँले मिस्टेक गर्नुभयो, जो इस्युमा उहाँलाई चाहिँ तपाईँको अहिले अलि
होइन, माधव र मोहन बस्नेतहरू बाहिर बसेर मुद्दा लड्न पाउने, रवि सहकारीको सञ्चालक नभएको व्यक्ति चाहिँ जेलमा बस्नुपर्ने भन्ने जनतालाई परिरहेछ।
एउटा कुरा यस्तो छ हजुरको, एउटा के छ भन्नुहुन्छ रविजीको र माधवजीको मुद्दा पनि प्रकृति पनि अलिक फरक छ हजुरको एउटा है, पाउनु न प्रकृति फरक छ एउटा है, भन्नुहोस् है, एउटा मुद्दाको प्रकृति फरक छ एउटा।
अनि दुइटै ठगी त हो नि, दुइटै ठगियो, प्रक्रिया स्वरूप मात्रै फरक हो, ठगी चाहिँ दुइटै ठगी हो, स्वरूप हो, ठगीको स्वरूप फरक हो,
अर्को कुरा के छ भन्नुहुन्छ भने माधवजीको इस्यु भनेको राज्यसँग जोडिया इस्यु भयो हजुरको नि, अनि चाहिँ तपाईँ रविजीसँग जोडिएको इस्यु भनेको आम पिपुल्ससँग जोडियो, पब्लिकसँग जोडिएको इस्युमा फरक छ।
दुइटै ठगी हो,
तर फेरि राज्यको पनि चाहिँ तपाईँको राज्य पनि फेरि के को नागरिकै हो फेरि भएको हुनाले बुझ्नु भएन हाम्रो कुरा
नागरिक हो, नागरिक हो भनेपछि दुइटै ठग हुन्। प्रतिशोधको राजनीति। भोलि मैले तपाईँलाई यति भनेको, भोलि पनि तपाईँहरू बलियो बन्दै आउनु भने दुई चारवटा मुद्दा तपाईँलाई पनि लाग्छ, लागिरहेछ, लाग्छ पनि।
यसो हो हजुर, नै ठिक छ, केही छैन नै हामीलाई यस्तो हामीलाई मुद्दा लाग्ला तर त्यस्ता मुद्दा लाग्दैन।
ठ्याक्कै समय सक्यो, समय र संवाद।
मैले जस्तै
मैले बुझेँ ठगीको मुद्दा लाग्दैन,
मैले के भनौँ भन्नुहुन्छ भने हामीलाई झुट मुद्दा लाग्छन् हजुरको नि, कृत्य मुद्दा लाग्छन्, हामीलाई फसाउने मुद्दा लाग्छन् हजुरको नि, त्यस्ता मुद्दा लाग्दैन।
तर ठगीको मुद्दा लाग्दैन।
ठगीको मुद्दा लाग्नु हामीले ठग्नु पर्यो नि हजुरको, किनभने यो ठग्ने पार्टी होइन नि त, त्यस कारणले यी मुद्दा लाग्दैनन्।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
सुनिलजीलाई धन्यवाद, धेरै लामो समयपछि तपाईँसँग बहस भयो, धेरै महत्त्वपूर्ण विषयमा बहस गराउनु भयो, जुन चाहिँ तपाईँको अहिलेका राष्ट्रिय चाहिँ इस्युमा नेपाली जनताले पार्टीको धारणा के छ भनेर बुझ्न खोजेको थियो, प्रश्न पार्ने अवसर दिनुभयो चाहिँ सुनिलजी, जो अहिले पछिल्लो उदाउँदो पत्रकार हुनुहुन्छ हजुरको, तपाईँलाई र हाम्रो सगरमाथा टेलिभिजन विशेष धन्यवाद, यो परिवारलाई विशेष धन्यवाद।
आज हामीले विशेष गरी अहिलेका चर्चित घटनाक्रममा केन्द्रित र छलफल गऱ्यौँ र घटना अत्यन्तै पेचिलो भइरहेको छ। यो पेचिलो अवस्थामा नेकपाले के गर्छ भन्ने विषय आम मानिसको चासोको विषय थियो र अहिलेका घटनाक्रममा नेकपाको प्रतिक्रिया के छ, के भन्छ, के टिप्पणी र विश्लेषण गर्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपाका प्रवक्ता नेता प्रकाण्ड सी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।